कांग्रेसले चाहिँ रवि लामिछानेलाई नेता बनाएको छ भने केपी ओलीजीले चाहिँ बालेनलाई नेता बनायो। बालेन भोलि पोलिटिक्समा आइदियो भने, राष्ट्रिय राजनीतिको पोलिटिक्समा थाहा छैन मलाई आउँछन् कि आउँदैनन्, आइदियो भने त्यसमा कुलमानेहरू जोडिए भने, त्यसमा गएर रवि पनि थपिए भने त्यो फेरि एउटा नेपालको पोलिटिकल म्यापै चेन्ज हुन्छ। परराष्ट्र मन्त्रीमा शेरबहादुरजीले आर्जुलाई बनाउनै पर्यो हैन, गृहमन्त्रीमा रमेश लेखकलाई बनाउनु किन बनाउनु पर्यो? गृहमन्त्रीले के गर्नुपर्ने, परराष्ट्र मन्त्रीले के गर्नुपर्ने भन्ने कुरा थाहा नभएको कारणले गर्दा आज नेपालको परराष्ट्र नीति यो छ। क्षमता नहुने मान्छेहरूलाई तपाईँ हामीले अहिले रोनाल्डो चिफ बनाइदियो भने के हुन्छ? सूर्यलाई चाहिँ पूर्वबाटै उदाउनुपर्छ र हामी त्यसलाई ढोक्नुपर्छ भन्ने कुन संविधानमा लेखेको छ र? त्यो नेचुरल ल हो नि। राजनीति चाहिँ व्यवसाय भएको छ, धन्दा भएको छ, रिटायर्ड नहुने। नेपालमा मतलब पार्टी चाहिँदैन, व्यक्ति व्यक्ति मिलेर चाहिँ यहाँ अर्को नयाँ ढङ्गको क्रान्ति हुन्छ। मैले देखेको छु बालेनको क्रेज छ। गड्डा चौकीदेखि लिएर मैले भनिहालेँ यहाँ काँकरभिट्टासम्म उनको चाहिँ नाम चाहिँ मान्छेहरूले ए यस्तो पनि मेयर हुन्छ भनेर लिन थालेका छन्। बालेनले आशा र भरोसा जगाएको छन्। बालेनसँग पार्टीको सङ्गठन छैन, एक त्यो सङ्गठनले बालेनलाई साइजमा राखेको छैन। कहाँ छ काङ्ग्रेस? यो प्रश्न चाहिँ शेरबहादुरजीलाई म सोध्दिनँ। अब अहिले त काङ्ग्रेसभित्र काङ्ग्रेस हराएको अवस्था पनि छ। म देख्छु यहाँ अहिले काङ्ग्रेसको दुश्मन काङ्ग्रेसै छ। किन कोही काङ्ग्रेस काङ्ग्रेसको विरुद्धमा जान्छ? अहिले यहाँ कुनै पनि काङ्ग्रेसलाई यही ठाउँमा, यो ठाउँमा काङ्ग्रेस पनि हार्छ भन्ने कुराको कल्पना पनि थिएन। काङ्ग्रेस हुन नपाउने, काङ्ग्रेस भएर माओवादीलाई भोट हाल्नुपर्ने, काङ्ग्रेस भएर एमालेलाई भोट हाल्नुपर्ने। आज काङ्ग्रेसको लागि कोही पनि बाँचेको छैन। आज काङ्ग्रेसको नाममा व्यक्तिको सङ्गठन भइरहेको छ। कुनै पनि काङ्ग्रेसी घरबाट निस्किँदाखेरि काङ्ग्रेस पार्टीको लागि निस्किँदैन, आफ्नो लागि निस्किन्छ। यस्तो अवस्था आजभन्दा 20 वर्ष अगाडि थिएन। अब काङ्ग्रेसभित्र काङ्ग्रेस हराएको अवस्था चाहिँ छ। काङ्ग्रेसभित्र जस्टिस छैन। काङ्ग्रेसमा धेरै थुप्रै मानिसहरूले आफ्ना जवानीका दिनहरू चाहिँ बर्बाद गरे, तर अवसर दिनुपर्ने बेलामा चाहिँ केही सीमित व्यक्तिहरूको चाहिँ हातमा अवसर गयो, कब्जा भयो। के त तपाईँ हामीले चाहिँ गएर चाहिँ सेवा लिने ठाउँहरूमा भ्रष्टाचार कम भएको छ? छैन।
छैन।
त्रिभुवन विश्वविद्यालय ध्वस्त भयो, अब काठमाडौँ युनिभर्सिटी ध्वस्त पार्नलाई नेताहरू लागिरहेका छन्। कुन दिन कुन बेला कसरी यो सिस्टम काठमाडौँबाट चाहिँ सिद्धिन्छ त्यसको चाहिँ पर्खाइमा छन् यहाँका मान्छेहरू। यस्तो पनि कुनै देश हुन्छ? यो सरकारमा सक्षम मानिसहरू छैनन्। देश चलाउन सक्ने मानिस, क्यापेसिटी नभएको मान्छेलाई जिम्मेवारी दिएपछि हुने यस्तै नै हो। मेन कुरा चाहिँ के छ भन्दा नेता र नेता परिवारको करप्सनलाई चाहिँ डाइभर्ट गर्ने चाहिँ उद्देश्यले बनेको सरकार झैँ देखियो। देश बन्यो भने म र मेरो परिवार पनि बन्दछ। नेताहरूका त सबै सन्तान त बाहिरै होला नि। सत्तामा पुगेको कुनै पनि मान्छेलाई तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दामा हालिदिनुहोस् र त त्यसबाट चाहिँ शुद्ध भएर निस्की 24 क्यारेटको भनेर भन्यो भने एकजना बाँच्दैनन्। प्रचण्डजी बाँच्नुहुन्छ त्यसबाट? असम्भव। अब त नेताहरू मात्रै होइन, भोटर पनि अशुद्ध भइसक्यो। भोटर पनि पैसाले किनिन्छ, मठ पैसाले। यस्तो निकम्मा काम नलाग्ने सरकार के काम हुन्छ? सरकार मात्रै चलाउँदैन, तिनीहरूले ब्युरोक्रेसीको पोस्टिङ पनि चलाउँछन्। अख्तियारमा कसलाई राख्ने, सुप्रिम कोर्टमा कसलाई चिफ जस्टिस बनाउने, न्यायाधीशहरू को नियुक्ति गर्ने, यो त सबै कुरा चाहिँ सो कल इलिट र बिचौलियाहरूको चाहिँ नेक्ससबाट हुन्छ यहाँ। अहिले पनि प्राइम मिनिस्टर त केपी ओलीजी हुनुहुन्छ होला, तर उहाँले यो देश चलाइरहनु भएको छैन। काङ्ग्रेसको एमालेकरण गर्न खोजिँदैछ, काङ्ग्रेसको कम्युनिस्टकरण गर्न खोजिँदैछ। व्यक्तिको अभिव्यक्तिमाथि नियोजन गर्न खोज्दाखेरि नियमन होइन, यो नियोजन हो। रवि लामिछानेसँग राजनीतिक रूपले चाहिँ चितवनमा चाहिँ काङ्ग्रेस एमाले सबै हारेका हुन् नि। नेपालमा रवि लामिछानेलाई राजनीतिक रूपले त्यही चितवनमा हराएका भइहाल्थ्यो नि, काङ्ग्रेस एमाले सबै मिलेर। एमालेभित्र लिडरसिप क्राइसिस छ, त्यो सबैलाई थाहा छ। आजकल चाहिँ दाजु बहिनीको पनि बिहा हुन थालेछ क्या, किनभने अस्ट्रेलिया जान पाइन्छ भनेर।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालको यो विशेष संवादमा। कुराकानीका लागि आज हामी विराटनगर आइपुगेका छौँ र विराटनगरमा चिरपरिचित व्यक्तित्व राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
ठिक छ हरिभाइ, धन्यवाद तपाईँहरूलाई। अब काठमाडौँदेखि चाहिँ यहाँ आइपुग्नु भयो विराटनगर मधुमारामा, म आरामले घरमा बसिरहेको थिएँ। त्यहाँदेखि आइसकेपछि नाइ भन्न पनि सकिएन। राजनीतिक घटनाक्रमहरू पनि चाहिँ काठमाडौँमा तातेकै होला होइन।
काठमाडौँमा तातेकै छ, फेरि विराटनगर चाहिँ नेपालको राजनीतिमा केही नयाँ कुराहरू दिनु पर्यो भने, त्यो कोल्टे हान्नु पर्यो भनेदेखि गिरिजाप्रसाद कोइरालाले यहीँ आएर मात्रै केही तरङ्ग लिएर आउनुहुन्थ्यो। त्यो हिसाबले आजको पनि इन्टरभ्यूमा केही खास खुलासा हुन्छ भन्ने कोणबाट हामी आइपुगेका छौँ। खैर, सबैभन्दा पहिला म स्वागत गर्दै यहाँलाई यो घरमा त्यस्तो अब यो एरिया विराटनगर भन्ने साथै अघि मैले पृष्ठभूमिमा भने यो चर्चित छ, यसका पनि केही त्यस्तो विशेषता छन्, ठुल्ठुला नेताहरू आउने, बस्ने, गफ गर्ने।
अब हेर्नुहोस्, यो छ यहाँ यहाँ अब मेरो घर चाहिँ अब दुइटै हो, सामाजिक र राजनीतिक घरै हो। प्रतिबन्धित कालमा यहाँबाट चाहिँ लोकतान्त्रिक आन्दोलनको लागि केही चाहिँ सक्रिय गतिविधिहरू भए होइन, धेरै नै सङ्गठित पनि भए। हामी सबै सब परिवार चाहिँ थुनामा पनि पऱ्यौँ। अब त्यो अब इतिहासकै कुरा भयो।
हजुर।
अब थियो यहाँ जमघट हुन्थ्यो, राजनीतिक जमघट यहाँ धेरै पुरानो हो यहाँको कल्चर चाहिँ। अब यहाँबाट कोइराला निवास नजिकै छ, मनमोहन दाईको घर, मनमोहन अधिकारीको घर पनि नजिकै छ। राम लक्ष्मणहरू यही अहिले म तपाईँ हामी जहाँ बसिरहेका छौँ यही बाटोमा हिँड्थे राम लक्ष्मणहरू होइन। त्यस्तै काङ्ग्रेसको अलिकति राम्रै अखडा भएको ठाउँ थियो यो। त्यसको प्रभाव हामीमा पनि पर्यो। अब हामी पनि जन्मजात जन्मेरै चाहिँ काङ्ग्रेसकै परिवेश भेट्यौँ। त्यतिखेर काङ्ग्रेसै थिए यहाँ। अहिले जहाँ तपाईँ मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ यो चाहिँ काङ्ग्रेसको गढै मानिन्थ्यो, मधुमारा भनेपछि, बरगाछी भनेपछि अलिकति विराटनगरै पनि गढै जस्तो थियो।
हजुर हजुर।
अब हामीले हाम्रो आफ्नो चाहिँ बुद्धि बर्कत चेतनाले भ्याएको चाहिँ लोकतान्त्रिक आन्दोलनमा हामीले मद्दत गऱ्यौँ होला जस्तो लाग्छ। अब हामीभन्दा धेरै त्याग तपस्या गर्ने, मद्दत गर्नेहरूको लामो चाहिँ पङ्क्ति छ, यही टोलमा पनि छ, यही टोलमा पनि चाहिँ नभएका होइनन्, धेरै छन्।
हजुर।
त्यसै कारणले गर्दा अब आजको पुस्तालाई, अहिलेको काङ्ग्रेसलाई यी सब कुराहरू भन्न निरर्थक छ, जरुरी छैन। कुछ त्यस्तो काङ्ग्रेसभित्र कुनै इतिहासलाई लिपिबद्ध गर्ने ठाउँ पनि छैन। काङ्ग्रेस होस्, कम्युनिस्ट होस् होइन, कम्युनिस्ट आन्दोलनको पनि मूर्धन्य नेता अब भरतमोहन अधिकारी, मनमोहन अधिकारीहरू यहाँबाट 5-7 मिनटको बाटोमा, कोइराला निवास पनि यहाँबाट 5-7 मिनटको बाटोमा होइन।
हजुर।
त्यस्तै यहाँ यही टोलका चाहिँ कैयन नेताहरू छन्। अब अशोक कोइराला ती मेरो घर छेउमा यहीँ बसेर आन्दोलन गर्नुहुन्थ्यो। बद्री बस्नेत यहाँबाट 1 मिनटको बाटोमा थिए होइन। यी सबै चाहिँ ती दिनहरू सम्झिँदाखेरि अब दुर्गा सुवेदीको पनि यहीँ थियो घर, सुशीला कार्कीको होइन। अब ती सबैको बिचबिचमै हामी पनि चाहिँ यहाँ थियौँ, छौँ। अब हामी त झन्डै 100 वर्षदेखि यहीँ बसिरहेका छौँ। मेरो 100 वर्ष पनि नागो हामी चाहिँ यहाँ विराटनगर आएर यसरी बसेको पश्चिमबाट।
हजुर हजुर।
त्यसले गर्दा अब स्वतन्त्रताको लागि, व्यक्तिको चाहिँ सम्मानको लागि अब हामीले यहाँका ती हाम्रा युवा पुस्ताहरूले चाहिँ काफी सङ्घर्ष गरेका थिए, जेलनेल खाएका थिए, त्याग गरेका थिए, कुटाइ खाएका थिए, एक्जाइल बसेका थिए। हामीभन्दा माथिका पुस्ताले झन् दुःख गरे। अब काङ्ग्रेसभित्र अहिलेको जस्तो सजिलो थिएन काङ्ग्रेस हुनुको लागि। काङ्ग्रेस हुनुको लागि कष्ट होइन, त्यो अडिग मूल्य पद्धतिसँग अडिग, ती सिद्धान्तहरूसँग चाहिँ अविचलित, यी सारा कुराहरू चाहिँ लाई लिएर कष्ट सहन, त्यो समय थियो त्यस्तो। अब आजको पुस्ताले त गर्नु पनि पर्दैन, जरुरी पनि छैन। अब त्यही पनि एउटा के छ भने काङ्ग्रेसभित्र यताको दिनको इतिहासलाई कहाँ कसरी कुन ठाउँ कसरी चाहिँ आन्दोलनको केन्द्र बन्यो, कहाँ कसरी कुन मानिसहरूले कसरी चाहिँ लोकतन्त्रको चाहिँ दियो बालेर बसे, कहाँ कुन परिवारले कसरी दुःख पायो, यी सबै कुराको रेकर्ड राख्ने चलन काङ्ग्रेसमा छैन। अब मैले देख्दाखेरि अहिले त काङ्ग्रेसभित्र काङ्ग्रेस हराएको अवस्था पनि छ होइन।
हजुर हजुर।
त्यसै कारणले अब फ्रस्ट्रेसन पनि हुन्छ कहिलेकाहीँ। म देख्छु यहाँ अहिले काङ्ग्रेसको दुश्मन काङ्ग्रेसै छ यहाँ चाहिँ।
हजुर।
मलाई लाग्छ देशभरि हिजो कता चाहिँ एकजना काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले चाहिँ काङ्ग्रेसभित्र अन्तर्घातले हरायो, मतलब त्यो परिस्थिति छ भन्दै थिए, सायद पोखरामा होला। अन्तर्घात किन हुन्छ त्यो कुरा चाहिँ त्यहाँ भनिएन। किन कोही काङ्ग्रेस काङ्ग्रेसको विरुद्धमा जान्छ, मुख्य कुरा चाहिँ त्यसको कारण चाहिँ मा अहिलेसम्म काङ्ग्रेस प्रवेश गरेको छैन। अन्तर्घात भयो, किन हुन्छ अन्तर्घात? काङ्ग्रेस काङ्ग्रेसैलाई किन हराउँछ त? यसको बारेमा कहीँ छलफल भएको छ? अहिले यहाँ कुनै पनि काङ्ग्रेसलाई यही ठाउँमा, यो ठाउँमा काङ्ग्रेस पनि हार्छ भन्ने कुराको कल्पना पनि थिएन, यो जहाँ म अहिले भोट हाल्छु या म जहाँ बसेको छु।
हजुर।
तर अब महेश आचार्य जस्तो मान्छे हारे, किन हारे त? हार्ने माओवादीले जित्यो यहाँ होइन। अस्तिको चुनावमा चाहिँ फेरि पनि चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसले माओवादीलाई दियो। अब काङ्ग्रेसको गढमा माओवादीलाई टिकट दियो अस्ति होइन।
काङ्ग्रेस र काङ्ग्रेसको उम्मेदवारै भएन। अब यसरी चाहिँ चितवन जिल्ला, मोरङ जिल्ला, यो थुप्रै जिल्लाहरूमा काङ्ग्रेसको नेतृत्वले जुन ढङ्गले काङ्ग्रेसको सिद्धान्तहरूसँग, मूल्य पद्धतिसँग सम्झौता गरिरहेका छन्, यसले काङ्ग्रेसभित्र बागी, विद्रोही, अन्तर्घाती चाहिँ जन्मिने उर्वर भूमिहरू तयार गर्दैछ, होइन। इन्डियन नेसनल कङ्ग्रेस सिद्धिएको यसै गरी हो, होइन। त्यसैका यसै गरी हो। अब काङ्ग्रेस हुन नपाउने, काङ्ग्रेस भएर माओवादीलाई भोट हाल्नुपर्ने, काङ्ग्रेस भएर एमालेलाई भोट हाल्नुपर्ने, या काङ्ग्रेस भएर के अरे चाहिँ मधेसवादी पार्टीहरूलाई भोट हाल्नु परेपछि त अनि काङ्ग्रेस किन हुने भन्ने प्रश्न चाहिँ काङ्ग्रेसभित्र चाहिँ देशव्यापी रूपमा सायद उठेको होला। यहाँ चाहिँ उठेको छ। यहाँ जहाँ म अहिले तपाईँसँग कुरा गर्दैछु यहाँ चाहिँ यो कुराहरू प्रश्न छन्। आज बिहान पनि म 2-3 घन्टा जति राजनीतिक छलफलमा एक ठाउँमा थिएँ, त्यहाँ पनि चाहिँ किन काङ्ग्रेस यसरी चाहिँ पतन भइरहेको छ भनेर भन्ने कुरामा आज काङ्ग्रेसको लागि कोही पनि बाँचेको छैन, काङ्ग्रेसको लागि कसैले पनि सङ्गठन गरेको छैन। आज काङ्ग्रेसको नाममा व्यक्तिको सङ्गठन भइरहेको छ। व्यक्तिले त्यसलाई चाहिँ काङ्ग्रेस, कुनै पनि काङ्ग्रेसी घरबाट निस्किँदाखेरि काङ्ग्रेस पार्टीको लागि निस्किँदैन, आफ्नो लागि निस्किन्छ। यस्तो अवस्था आजभन्दा 20 वर्ष अगाडि थिएन। खास गरी शेरबहादुरजी या अहिलेको जो यो नेतृत्वको चाहिँ जुन चाहिँ अब चङ्क छ, ऱ्याङ्क एन्ड फाइल, अरू पार्टीहरूमा पनि त्यही छन्, मैले देखेको है। अब चाहिँ अरू पार्टीहरूमा अब अलिकति डिपली छिरेको छैन। त्यसले गर्दा अब काङ्ग्रेसभित्र काङ्ग्रेस हराएको अवस्था चाहिँ छ।
जस्तो पहिला पहिला चाहिँ कसैलाई गाली गर्नु पर्यो, समस्या आओस् भन्दाखेरि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे, तर लोकतान्त्रिक आन्दोलनमा यति महत्त्वपूर्ण योगदान पुर्याएको पार्टी अब विराटनगर त त्यसको उर्वर भूमि नै, त्यो चाहिँ किन त्यसरी सिर्जना गरियो र अहिले चाहिँ पार्टीभित्रको अन्तर्घात भन्दै जाँदा अब काङ्ग्रेसभित्र काङ्ग्रेस पसोस् भन्नुपर्ने परिस्थिति आएको हो त?
होइन, किनभने यो प्रमुख प्रश्न हो, किनभने काङ्ग्रेसभित्र जस्टिस छैन। काङ्ग्रेसभित्र चाहिँ एकजनाको जिम्मेदारी या चल्यो भने सधैँ त्यसैको चलिरहने। काङ्ग्रेसमा धेरै थुप्रै मानिसहरूले आफ्ना जवानीका दिनहरू चाहिँ बर्बाद गरे या त्यो निष्ठामा लागे, तर अवसर दिनुपर्ने बेलामा चाहिँ केही सीमित व्यक्तिहरूको चाहिँ हातमा अवसर गयो, कब्जा भयो। त्यसमा पनि पछिल्लो दिनहरूमा त पैसा र नेतासँग पहुँच हुनेहरूले अवसर पाए भन्ने आम गुनासो छ, होइन।
हजुर।
अब सँगसँगैको साथीले 5 पल्ट 6 पल्ट सांसद भइसक्यो, उसैले टिकट पाइरहेको छ, होइन। अब सँगैका अरू अरू ठुलो जमात चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस पनि हुनको लागि चाहिँ अयोग्य चाहिँ भएर बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दा काङ्ग्रेसभित्र चाहिँ न्यायको चाहिँ समाप्ति, होइन, काङ्ग्रेसभित्र चाहिँ त्यागको चाहिँ मूल्याङ्कन, काङ्ग्रेसभित्र सिद्धान्तप्रति अविचलित रहनेहरूलाई चाहिँ दिएको पीडा काङ्ग्रेसभित्र अन्तर्घातको प्रमुख कारण छ। काङ्ग्रेसमा काङ्ग्रेस हराएको अवस्था त्यो कारणले छ। अब अहिले त के छ र, पैसा छ भने मसँग अहिले म 10 करोड रुपियाँ खर्च गर्न सक्छु भने 5 करोड लगेर नेतालाई दिन्छु, माथिको टप 2-3 जना नेताहरूलाई 5 करोड दियो भने मैले अप्पर हाउस पनि पाउँछु, टिकट पनि पाउँछु। अब नसक्नेहरू त नपाउने भए, होइन।
हजुर।
आज म देखिरहेको छु नि पूर्वाञ्चलमा काङ्ग्रेसको ट्रान्सफर्मेसन चाहिँ बीपीको चाहिँ सिद्धान्तमाथि पाइतालाले कुल्चेर, होइन, बीपीले भनेका त्यही सुकिला मुकिला होइन, गुन्डा डन अनि के छ भन्दाखेरि चाहिँ पैसा कमाउनेहरूले चाहिँ काङ्ग्रेसमा चाहिँ सिधा टिकट पाएको छन्। त्यसले गर्दा नेपाली काङ्ग्रेसभित्र अहिले वैचारिक रूपमा पनि काङ्ग्रेस चाहिँ वैचारिक अभियानै छैन काङ्ग्रेसमा,
काङ्ग्रेसमा मात्र के, यो त आम पार्टीकै होला नि, जस्तो एमालेभित्र पनि अब भीमराव लगायतका कुराहरू छन्, रासोपामा उसको अब टाउकोदेखि तल सबै कार्यवाहकमा पुगिसकेका परिस्थिति छ।
होइन।
अब अरू कुन दलमा जाने, माओवादी टुक्रा टुक्रा छिन्न भिन्न कहाँ कहाँ पुग्दै गयो।
होइन, इन ग्रसमा नैतिक पतन यो राष्ट्रको भएको छ, त्यसमा शङ्का छैन, होइन। राष्ट्रको भन्नाले यो राष्ट्र चलाउने चाहिँ व्यक्तिहरू, राष्ट्र चलाउने संस्थाहरू, राष्ट्र चलाउने सङ्गठनहरूको चाहिँ नैतिक स्खलन चाहिँ यो लेभलमा भएको छ कि अब तपाईँको आशा र भरोसा चाहिँ न न्यायालयसँग छ, न अख्तियारसँग छ, न ब्युरोक्रेसीसँग छ, न अब कुनै एउटा मान्छे उभिएर चाहिँ त्यसले चाहिँ म यो देशलाई ठिक ठाउँमा ल्याउँछु भन्दा त्यो प्रति गरिने विश्वास र भरोसा नै छ, केही पनि छैन। यी सारा कुराहरू अहिले यतिखेर निथ्रिएको अवस्था चाहिँ छ। अब यहाँ अहिले मैले चाहिँ हामीले यहाँ कुरा गर्दा कैयन कुराहरूलाई चाहिँ हामीले पोजिटिभली पनि भन्न सक्छौँ नि। नेपालमा यो 30 वर्षमा केही पनि भएको छैन, होइन, केही भएको त छ नि, होइन, केही भएको छ।
तर मूल प्रश्न के आउँछ भने के त के भएको छ भने यो देशमा चाहिँ युवाहरू बसेका छन्? छैनन्।
छैन,
के त तपाईँ हामीले चाहिँ गएर चाहिँ सेवा लिने ठाउँहरूमा भ्रष्टाचार कम भएको छ? छैन, होइन?
छैन,
के यहाँका नेताहरू चाहिँ एउटा नैतिक चाहिँ मापदण्डका आदर्श भएका छन्? छैनन्।
छैन,
के यहाँको ब्युरोक्रेसी चाहिँ आज चाहिँ जनताको करबाट उठेको पैसामा मोज गरिरहेको छैन त भन्दा छ, होइन?
छ।
त अब के छ भन्दा अर्कोतिर केही कुराहरू भएको कुराहरूलाई के गरिदिएको छ भने तुलनात्मक कम्पेरेटिभ स्टडी गर्दाखेरि भएका कुराहरूलाई चाहिँ के पनि काम नगर्ने, भनौँ न के पनि काम नगरिकन राजनीतिमा बसिरहेको कारणले गर्दा, राजनीतिमा पनि कस्तो भने नेताको चाहिँ संरक्षण पाएर, नेताको चाहिँ नजिक पुगेको कारणले गर्दा या बिचौलिया र डनसँग सङ्गत भएको कारणले गर्दा ती मानिसहरू चाहिँ के पनि काम नगरिकन भने गाडी चढ्ने भएका छन् अहिले, होइन?
हजुर,
अनि समाजमा तिनीहरूले विकृति पनि छरेका छन्, तिनीहरूले चाहिँ ब्युरोक्रेसीको कब्जा गरेका छन्, तिनीहरूले राज्यको स्रोत साधनमाथि कब्जा गरेका छन्, होइन? तिनीहरूले समाजको नैतिक पतन गराएका छन्। तर तिनीहरूको संरक्षण कसले गरेको छ भने राज्यले गरेको छ। त्यसै कारणले गर्दा अब अहिले यसो हेर्दाखेरि एकातिर उपलब्धिहरूका चाहिँ लामो चाहिँ श्रृङ्खला पनि छ, शिक्षामा केही उपलब्धि भएका होलान्, होइन?
हजुर,
अब शिक्षा र स्वास्थ्यमा सरकारी क्षेत्रको लगानी व्यापक छ, तर त्यही सेक्टरमा चाहिँ फेरि चाहिँ अब प्राइभेट सेक्टरले चाहिँ धुम मचाएको छ पैसा कमाएर, पैसा मात्रै कमाएको छैन, पोलिटिक्स पनि कब्जा गरेको छ शिक्षा र स्वास्थ्यमा, होइन?
स्वास्थ्यमा,
किन छ भन्दाखेरि सरकारको शिक्षा र स्वास्थ्यमा लगानी हुँदाहुँदै पनि त्यहाँ चाहिँ क्वालिटीको के पनि छैन, होइन? के पनि छैन क्वालिटीको, न शिक्षा छ न स्वास्थ्य छ, ध्वस्त पारिएको छ त्यसलाई। एउटा दुईवटा भएको युनिभर्सिटी पनि अहिले सुन्दैछु, होइन? त्रिभुवन विश्वविद्यालय ध्वस्त भयो, अब काठमाडौँ युनिभर्सिटी ध्वस्त पार्नलाई नेताहरू लागिरहेका छन्, होइन? त्यही एउटा थियो, त्यसले अलिअलि भए पनि अब विदेश जाने युवाहरूलाई रोकेको थियो होला नि, होइन? त्यो पनि ध्वस्त भयो भने त्यो एउटा मानक बन्छ, काठमाडौँ युनिभर्सिटी पनि ध्वस्त पारे भन्ने मानक बन्छ र ध्वस्त पार्छन्।
हजुर,
फेरि शिक्षा र स्वास्थ्यमा सबै ध्वस्त पार्नु परेको छ, यो युवाहरूलाई बाहिर ठेल्नु परेको छ, किनभने युवाहरू भएको देशमा यो लेभलको विकृति विसङ्गति टिक्दैन, आन्दोलन हुन्छ, आन्दोलनले अहिलेका भएका असक्षम निकम्मा नेताहरूलाई फालिदिन्छ आन्दोलनले।
हजुर,
अब अहिलेको पोलिटिक्समा सक्षम यो छ, यसले चाहिँ जनताको चाहिँ विश्वास जित्ला या भोलि यसले केही गर्ला भन्ने कुराको मैले अब काठमाडौँमा त नदेखेकै थियो, अहिले केही दिनदेखि केही हप्तादेखि विराटनगरतिर छु, होइन? यहाँ त गाउँघरमा हिजो दिनभरि गाउँतिर गएँ, अहिले यहाँको केही इन्टेलेक्चुअलहरूसँग कुरा गरेँ, यहाँ त झन् घनघोर निराशा छ। कुन दिन कुन बेला कसरी यो सिस्टम काठमाडौँबाट चाहिँ सिद्धिन्छ त्यसको चाहिँ पर्खाइमा छन् यहाँका मान्छेहरू पनि। किन छन् भने घर घर यहाँ सबै चाहिँ खाली छ, घर घर खाली छ यहाँ। अनि सरकारले क्लबको नाममा, प्रतिष्ठाको नाममा, अनुष्ठानको नाममा अनि विभिन्न नेताहरूको नाममा जुन ढङ्गले यहाँ पैसा बाँडेर चाहिँ त्यो पैसाको चाहिँ दुरुपयोग भएको छ, त्यसले हेर्दा हेर्दा मान्छेको आँखाबाट आँसु आउँछ। ट्याक्सको पैसा एउटै व्यक्तिको नाममा पनि 5वटा संस्था खोलेर चाहिँ सरकारले त्यसमा पैसा दिएको छ, एउटै व्यक्तिको नाममा, एउटै नेताको नाममा 5वटा चाहिँ एनजिओ टाइप खोलेका छन्, त्यसैका नातागोता बसेका छन्। यस्तो पनि कुनै देश हुन्छ? मैले सुनेको यो 2 नम्बर के अरे 1 नम्बर प्रदेशमा मात्रै या यो कोशी प्रदेशमा मात्रै अरबौँ रुपियाँ चाहिँ मन्दिर र मस्जिदमा आएर चाहिँ अनुष्ठानको नाममा खर्च भएको छ। त्यो अत्यन्त अनुत्पादक ठाउँमा खर्च भएको छ। त्यसलाई रोक्ने कसले? रोक्ने कोही तयार छैन। त्यस कारणले गर्दा जनतामा निराशा, असाध्यै चरम निराशा छ, होइन? मैले भने अब सफलताका यो देशको कथाहरू भन्ने हो भने मान्छेको जीवनको चाहिँ लम्बाइ चाहिँ 72 वर्ष भइसक्यो, बिजुली 24 घन्टा जस्तो आउँछ, होइन? खानेपानीमा धेरैको पहुँच भएको छ, मेन हाइवेहरू बाहेक अरू बाटाघाटाहरू पनि बन्दै पनि छन्, होइन? तर सबभन्दा ठुलो कुरा मान्छे बनेन क्या।
त्यो चरम निराशा। अब यो काङ्ग्रेस र एमाले मिलेर बनाएको यो सरकार यिन दिन गइसक्यो, 6 महिना 7 महिना, एउटा छनक त आइसक्न पर्ने हो। हिजो अरू मिले अथवा तेस्रो चौथो दलहरू मिले, त्यो अस्थिरता रह्यो, त्यो अस्थिरताबाट स्थिरता र आर्थिक सुशासन कायम गर्ने भन्ने कोणबाट जुन हिसाबले यो सरकार बन्यो, यो सरकार पनि यो 6-8 महिनामा किन यसले एउटा अपेक्षित गति लिन सकेन?
अहिले नै अब चाहिँ सरकारप्रति असन्तुष्टि सत्ता घटकबाटै सुरु भयो।
होइन, यो सरकारमा सक्षम मानिसहरू छैनन्। देश चलाउन सक्ने मानिस, क्यापेसिटी नभएको मान्छेलाई जिम्मेवारी दिएपछि हुने यस्तै नै हो। र अब त के हो भन्दाखेरि चाहिँ अब कङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर एउटा इँटा थप्ने काम हामीले पनि गऱ्यौँ। मैले पनि कहीँ कतै चाहिँ बोलेँ, किनभने मलाई पनि लागेको के थियो भने स्थिरताको खोजीमा साह्रै अस्थिर भयो देश, यो बनाउनु पर्छ भनेर लागेको। तर यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ करप्सनलाई चाहिँ डाइभर्ट गर्ने होइन, मेन कुरा चाहिँ के छ भन्दा नेता र नेता परिवारको करप्सनलाई चाहिँ डाइभर्ट गर्ने चाहिँ उद्देश्यले बनेको सरकार झैँ देखियो। आम जनताले त्यही गरी बुझेका छन्, आम जनताले चाहिँ। अब यसले स्थिरता, राजनीतिक स्थिरता त पञ्चायतले पनि 30 वर्ष दिएको हो नि त, डेलिभरी त दिन सकेन होइन।
हजुर,
आज कैयन देशहरूमा चाहिँ राजनीतिक स्थिरता छ नि, तर त्यो देशमा सबभन्दा बढी करप्सन छ। त राजनीतिक स्थिरताले मात्रै चाहिँ त्यो मुलुकको उन्नति, प्रगति र समृद्धि हुनेवाला छैन।
छैन।
मुख्य कुरा के छ भने त्यो चेत हो, त्यो चेतना हो, त्यो निष्ठा हो देशप्रतिको। देश बन्यो भने म र मेरो परिवार पनि बन्दछ भन्ने भावना हो। यो देशलाई म बनाउँछु, गौरवशाली बनाउँछु, यो देशको पासपोर्टलाई म क्वालिटीको अलिकति हाई लिएर जान्छु, यहाँका युवाहरूलाई यहाँ रोजगारी दिन्छु। यो कहाँ छलफल छ यो भन्नुहोस् त? अहिले काङ्ग्रेसको पोखरामा अधिवेशन हुँदैछ, त्यहाँ चाहिँ यहाँको शिक्षा किन ध्वस्त भयो, स्वास्थ्य किन ध्वस्त भयो सरकारको, होइन? युवाहरू किन देश छोडेर गए? नेताहरूका त सबै सन्तान त बाहिरै होला नि। डिबेटै अब कस्तो भने राष्ट्रिय इस्युलाई डिबेटमा लिएर जानको लागि नेताहरूसँग त्यो नैतिक शक्ति नै छैन, किनभने सारा नेताहरूले का परिवारले देश छोडिसके।
छन् नै।
कोही भ्रष्टाचारको कारणले छोडेका छन्, कोही अवसर खोज्ने कारणले छोडेका होलान्। अब यो जहाँ चाहिँ नैतिक डिबेटै पोलिटिक्समा नैतिक डिबेटको समाप्त भइरहेको बेलामा त्यो विन्डो ओपन गर्ने बित्तिकै आफै फसिन्छ के। जस्तो अहिले भएको छ नि, रवि लामिछानेलाई सहकारीको मुद्दा लाग्यो होइन, त्यो ठिक छ, रवि लामिछानेले गरेका गल्तीको रवि लामिछानेले भोग्नुपर्छ। तर त्यो सहकारी गएर कहाँ कहाँ गयो भनेर भन्दा सङ्गठित अपराधमा गयो, फेरि कहाँ पुग्यो भनेर भन्दा सम्पत्ति शुद्धिकरणमा पुगेछ। अहिलेको नेपालको अफिसर लेभलको ब्युरोक्रेट्स र सत्तामा पुगेको कुनै पनि मान्छेलाई तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दामा हालिदिनुहोस् र त त्यसबाट चाहिँ शुद्ध भएर निस्की 24 क्यारेटको भनेर भन्यो भने एकजना बाँच्दैनन्। केही अपवाद भएका मान्छेहरू पनि यहाँ अब चाहिँ राजनीति छोडिसके, को बाँच्दछ? काङ्ग्रेसभित्रका ऱ्याङ्क एन्ड फाइलमा जो अहिले चाहिँ सभापति छन्, महामन्त्रीहरू छन्, तिनीहरूको जुन लेभलको गतिविधि छ, जुन लेभलको हवाईजहाज चढ्छन्, आफ्ना कार्यकर्ताहरूलाई पोसेका छन्, या एमालेका चाहिँ खड्ग ओलीजीका चाहिँ जुन ऱ्याङ्क एन्ड फाइल छ, तिनीहरूले के व्यवसाय के गरेका छन् र तिनीहरूले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई र आफूलाई चाहिँ यो 5 स्टार लाइफमा बिताएका छन्। प्रचण्डजी बाँच्नुहुन्छ त्यसबाट? असम्भव, कोही पनि बाँच्दैन होइन। किन बाँच्दैन भनेर भन्दाखेरि चाहिँ सम्पत्ति उनीहरूको शुद्ध छैन, अशुद्ध सम्पत्ति राजनीतिमा हाबी छ।
छैन।
यो सारा कुरा जगजाहेर छ। अब त नेताहरू मात्रै होइन, भोटर पनि अशुद्ध भइसके। भोटर पनि पैसाले किनिन्छ, मठ पैसाले। त्यो टोल 50 लाखमा किन्ने, अब त्यो चलन आइसक्यो। र त्यो क्लबले त्यो टोललाई किन्नको लागि त्यो क्लबलाई चाहिँ जीवन्त पार्ने, त्यसलाई चाहिँ राज्यको ढुकुटीबाट पैसा दिने, गाडी दिने, यो चलन आइसक्यो नि त अहिले होइन।
अब यसको इफेक्टहरू अनि अब जस्तो जे उद्देश्यले बनाइयो त्यो भएन। मन्त्रीहरू एउटा सुर्खेत
अनि यो सरकारलाई त विघटन गर्दै हुन्छ। यो सरकार राखिरहनु भनेर भनेको थप संविधान सङ्कटमा पर्नु हो यो सरकार चाहिँ। यस्तो निकम्मा काम नलाग्ने सरकार के काम हुन्छ र?
मन्त्रीहरूलाई उद्घाटन रिबन काट्न जाँदा नि हेलिकप्टरबाट धुलो उडाएर एउटा विद्यालयमा कत्रो बिजोग भएको दृश्यहरू सुर्खेतको आइरहेको छ। यो सरकार चाहिँ खास गरेर बिचौलिया नाफाखोरले चलायो भन्ने कोणबाट आयो। प्रचण्डले पनि जालीजेलीको सरकार हो, दलाल कमिसन र भूमाफियाले बनायो भनेर अझै पनि बोलिरहेको छ।
हेर्नुहोस्, यो 15 वर्षदेखि चलेको सरकार चाहिँ जोसुकै होस् प्राइम मिनिस्टर, शेरबहादुर हुन् कि प्रचण्ड हुन् कि चाहिँ केपी ओली हुन् कि या भोलि जोसुकै होस्, अनि अर्थ मन्त्रालयमा पनि जोसुकै होस्, परराष्ट्र मन्त्रालय पनि जोसुकैको होस्, या गृह प्रशासनमा पनि जोसुकै होस्, यो सरकार चलाउने केही बिचौलियाहरू निश्चित रूपमा चाहिँ तपाईँ हाम्रो आँखा अगाडि चिनिएका छन् होइन। ती चाहिँ जुनसुकै सरकार आए पनि तिनीहरूले नै चलाउँछन्। सरकार मात्रै चलाउँदैनन्, तिनीहरूले ब्युरोक्रेसीको पोस्टिङ पनि चलाउँछन्। अख्तियारमा कल्ला राख्ने, सुप्रिम कोर्टमा कल्ला चिफ जस्टिस बनाउने, न्यायाधीशहरू को नियुक्ति गर्ने, त्यो त सबै कुरा चाहिँ सो कल इलिट र बिचौलियाहरूको चाहिँ नेक्ससबाट हुन्छ यहाँ। त्यसो अब यो कुरा एक्सपोज भइसकेको छ। पहिला पहिला लुकीछुपी हुन्थ्यो, अब यो कुरा खुल्लम खुल्ला छ। तपाईँ कुनै पनि संवैधानिक नियुक्तिको चाहिँ को कसरी हुन्छ र किन हुन्छ भन्ने कुराको त्यो लुकेको छैन।
हजुर।
अब त्यति मात्रै होइन, अब तपाईँलाई चाहिँ जुन 753 पार्टी त्यो पोलिटिकल निकाय छ नि, अब पार्टीको क्रियाशीलदेखि नै घुस हुन थालिसकेको हो। पार्टीको क्रियाशील होस् कि राजनीतिक चाहिँ भोलि चाहिँ मेयरको मतलब टिकट होस् कि उपमेयरको होस् कि, यी सबै कुराहरू चाहिँ बेच यो अब उसमा गइसक्यो, के भन्छन् त्यसलाई चाहिँ बोल कबुलमा गइसक्यो क्या, टेन्डरमा हालिसकेछन्।
टेन्डरमा।
नेताहरूको लागि यो पैसा उठाउने माध्यम भएको छ। नभए कसरी आउँछन् भन्नु त? राजनीतिमा कहिले कहीँ नदेखेको मान्छे फुत्त भएर चाहिँ अप्पर हाउसमा आउँछन्, कहिले लोवर हाउसको टिकट पाउँछन्, अनि बिचरा त्यही जिल्लामा त्यहाँ राजनीतिमा गर्छु, समाजसेवा गर्छु भनेर जीवन अर्पण गरिरहेका मानिसहरू चाहिँ आँखाबाट आँसु चुहाएर चाहिँ त्यसलाई भोट हाल्न बाध्य हुन्छन्। त्यस कारणले अहिले पनि प्राइम मिनिस्टर त केपी ओलीजी हुनुहुन्छ होला, तर उहाँले यो देश चलाइरहनु भएको छैन।
त्यहाँ एउटा संयन्त्रले देश चलाउँदो रहेछ। यो सरकारलाई माथि पनि संयन्त्र चाहिँ त्यही अघि भनेका अभिष्टहरू पुरा गर्ने प्रयोजनको लागि तयार गरिएको हुन्छ।
त्यो संयन्त्र अवैधानिक छ, त्यो संयन्त्र खारिज गरिदिनु पर्थ्यो। त्यस्तो संयन्त्रले चाहिँ सरकार चलाउने हो भने सरकार चलाउनुको लागि पार्लियामेन्ट पनि चाहिँदैन, चाहिँदै चाहिँदैन। किन चाहियो? संयन्त्रले चलाउने भने हिजो योभन्दा राम्रो डेमोक्रेटिक संयन्त्र त पञ्चायतले क्रिएट गरेको थियो नि, कमसेकम कहीँ न कहीँ कुनै ठाउँमा चुनिएर त आएका हुन्थ्यो नि। अहिले सरकारमा जान नपाएकाहरूले चाहिँ एउटा संयन्त्र बनाएका छन्, त्यसमा काङ्ग्रेस एमालेको छ। यो संयन्त्रकै विरुद्धमा हामीले आन्दोलन गरेको हो। यस्तो संयन्त्र, यो तजबिजी अधिकारमा बनिने संयन्त्र, जनताले नचुनेका प्रतिनिधिहरू पनि बसेर चाहिँ हामीमाथि शासन गर्ने संयन्त्र यो कम्युनिस्ट शासनमा मात्रै हुन्छ, तानाशाही शासनमा हुन्छ, निरङ्कुश शासनमा हुन्छ। डेमोक्रेटिक संविधान राखेर यस्तो गर्नु भनेर भनेको चाहिँ यो यसमा चाहिँ के छ भने छानबिन हुनुपर्छ। यो चाहिँ यो यिनीहरूको अख्तियारीमाथि छानबिन हुनुपर्छ, होइन? यो चाहिँ गलत परम्परा यो चला कहीँ पनि होस्। एउटा लोकल यहाँ यो मेरो वार्डमा संयन्त्र छ अरे क्या, काङ्ग्रेस एमालेको, होइन? छ कि छैन मलाई थाहा छैन त, मलाई आज बिहान एकजनाले भन्दै थियो। अनि त्यो निर्वाचन किन चाहिँ गराइरहनु पर्यो? जनताले छानिएको मान्छेले हामीमाथि शासन गरोस्, जनप्रतिनिधि हाम्रो सेवक होस्, सिधा कुरा हो नि। संयन्त्र को हो हाम्रो? आम जनतालाई पार्टीसँगै मतलब हुँदैन, आम जनतालाई पार्टी संयन्त्रसँगै मतलब हुँदैन, हुनु पनि हुँदैन डेमोक्रेसीमा।
हजुर।
तर नेपालमा यो अहिले जुन चाहिँ यो रिपब्लिक नेपालमा बनाइएका यो संयन्त्र, अनि एकजना काङ्ग्रेसको नेताले भन्दै थियो हिजो पनि बनेको थियो भनेर। अब हिजो त्यसमै राजाको निरङ्कुश थियो, त्यसैलाई चाहिँ फर्काउने त हिजोका राम्रो कुराहरूलाई पो चाहिँ अहिले चाहिँ अगाडि बढाउने हो या साथमा लिने हो, हिजोका खराब कुराहरूलाई चाहिँ मिटाउँदै जाने हो नि, होइन? हिजो नेपालमा लिट्रेसी रेट चाहिँ हामी आइए बिए पढ्दाखेरि चाहिँ 30% थियो, त्यसैमा लगेर राख्ने त नेपाललाई। यो संयन्त्रको त म चाहिँ अब अलिकति मेरो यसमा चाहिँ आन्दोलनमा लागेको पृष्ठभूमि भएर होला, यो संयन्त्रले नेपालको डेमोक्रेसीलाई खान्छ यस्ता संयन्त्रहरूले।
अब आजको दिनमा काङ्ग्रेस र एमालेसँग प्रष्ट बहुमत छ, चाहेको काम गर्न सक्ने छ, करिबन 2/3 छ। उनीहरूले हामीले यो यो काम गर्छौँ भनेर अन्य दललाई पनि साथ लिन सक्ने परिस्थिति छ भने सम्माननीय प्रधानमन्त्रीको अध्यादेश मोह, त्यो पनि संसद बस्नुभन्दा केही दिन अगाडि र त्यसपछि उत्पन्न परिस्थिति, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, यो दुइटै कुरा एकदमै चाहिँ अलोकतान्त्रिक र चाहिँ निरङ्कुश सोचबाट आएको छ। यो अध्यादेश पनि र यो अध्यादेशपछि आएको जुन चाहिँ सञ्चार क्षेत्रलाई अनुगमन गर्ने नाममा ल्याएको छ। मैले त्यसको चाहिँ एमालेको नेतै हुनुहुन्थ्यो हाम्रो, मैले बडो सम्मान गर्ने केशव बहरालजी, मैले भनेको छु त्यो जुन चाहिँ आएको छ 13 बुँदे
सञ्चार माध्यम नियमन सम्बन्धी।
नियमन सम्बन्धी चाहिँ त्यसको 4, 5, 6, 7 त्यो घोर आपत्तिजनक छ। त्यो कुनै पनि किसिमले आफ्नो शासकहरूले आफूसँग चाहिँ असहमत हुने पक्षधरहरूलाई होइन त्यो तजबिजी अधिकारमा चाहिँ जेलमा हाल्ने र उनीहरूको क्यारियर सिद्ध्याउने खालको त्यो छ। अब एमाले यो ल्याउँदा मलाई आपत्ति छैन, योभन्दा पनि कठोर माओवादीले ल्याउँदा पनि मलाई आपत्ति छैन। काङ्ग्रेस जसको प्योर मूल्य पद्धति यसैमा छ, नेपाली काङ्ग्रेस जो स्वतन्त्रताको लागि बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरूले जसले व्यक्तिको स्वतन्त्रताको रक्षाको लागि होइन, यही टोलबाट भनौँ न राम लक्ष्मण लगायत सबैले शहादत प्राप्त गरे। त्यो पार्टीले यो किसिमको चाहिँ यो जुन सञ्चारको ल्याएको छ र पार्लियामेन्टभन्दा अगाडि जसरी अध्यादेश ल्याएको छ, यसलाई काङ्ग्रेस पार्टीले आफ्नो इतिहास मेटाउँदै काङ्ग्रेसको एमालेकरण गर्न खोजिँदैछ, काङ्ग्रेसको कम्युनिस्टकरण गर्न खोजिँदैछ। यो तपाईँको यो ठाउँमा बसेर म आज मैले आन्दोलन या चाहिँ अलिअलि डेमोक्रेसी बुझेको भूमि यही हो, यही विराटनगरको यही मधुमारा हो।
हजुर।
आज काङ्ग्रेसभित्र भएका ती मानिसहरू अहिले पनि म झलझली सम्झिन्छु छन्। काङ्ग्रेसले स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान गरेका चाहिँ आफ्नो जवानी दिएका मानिसहरू छन्, तर बोल्न छोडेका छन् काङ्ग्रेसभित्र। काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस माओवादी पनि होइन। त्यहाँ नेताको इसारामा दास बन्ने प्रवृत्ति पहिलेदेखि थियो। त्यहाँ त्यो दास यद्यपि एमाले आफूलाई धेरै रूपान्तरण गरेको थियो, अहिले फेरि त्यो फर्केर त्यहाँ पुगेछ। तर यो जुन मैले हेरेँ, यसको मैले काठमाडौँमै बसेर पनि AP1मा हो क्यारे ठुलो विरोध गरेर म चाहिँ आएको हो, होइन। यो निरङ्कुश सेन्ट्रल एसियामा शासन गरेको शासकको कपी पेस्ट गरेर ल्याएको यो संसारको अनुगमन चाहिँ त्यो नीति हो। त्यो यहाँ काठमाडौँमा चाहिँ एउटा कुनै यो संविधान मान्ने मान्छेहरूले बनाएको पनि होइन यो, है। यो संविधानलाई नमान्ने र यसलाई ध्वस्त पार्ने, 62-63को आन्दोलनको उपलब्धिलाई सिद्ध्याउने ती मानिसहरूको त्यो जमातसँग बसेर मलाई लाग्छ त्यो लट्ठिएर नि यो चाहिँ निर्माण भएको हुनुपर्छ, नभए यस्तो चाहिँ यो राइटिङमा आउँदैन थियो। हो, सञ्चार क्षेत्रलाई केही नियमन गर्नुपर्छ, त्यसमा कसैको असहमति हुन सक्दैन होला, होइन। तर सञ्चार क्षेत्रको यो अनुगमन होइन, यो नियमन होइन, यो नियोजन हुन गइरहेको छ। तपाईँ हाम्रो स्वतन्त्रतामाथि यसले वज्रपात गर्नेवाला छ र सबभन्दा दुर्भाग्य यसमा काङ्ग्रेस यसको साक्षी बस्नेछ।
शेरबहादुर देउवाले त्यसो भए आजको दिनमा अभिव्यक्ति दिँदै गर्दाखेरि पनि प्रष्ट रूपमा केपी शर्मा ओलीसँगको सरकार टुट्दैन। केपी शर्मा ओलीले पनि संसदमा अभिव्यक्ति दिँदाखेरि एक हप्ता अगाडि नै म राजीनामा दिएर ह्यान्डओभर गरिसक्छु, यो खालका कुरा गर्दै गर्दा अध्यादेशकै पाटोमा चाहिँ 78 सालमा त्यति बेला नेकपा कालमा अध्यादेश ल्याउँदा शेरबहादुर देउवाले विज्ञप्ति मार्फत विरोध गराउनु भएको थियो। विश्वप्रकाश शर्माले युवाहरू सजग बन्नुहोस् भन्नुभएको थियो। गगन थापाको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छन्। अब उहाँहरू पनि त्यहाँ बसेर ट्याउ ट्याउ कराउने मात्रै हुन्छ। शेरबहादुर देउवाले जतिन्जेलसम्म काँध थापिदिनुहुन्छ यो सरकार चलिराख्ने परिस्थिति देखियो। के हुन्छ अब कांग्रेसले त्यसो भए यो सामाजिक सञ्जाल नियमन जेसै होस् विरोध गरे जस्तो गर्ने, तर अब भित्रभित्र मिलेमतो त हुने होइन।
शेरबहादुरजी एमाले नेतृत्वको लोभमा, होइन, अब अहिले उहाँको अहिलेको अवस्था कस्तो छ भने मलाई प्रधानमन्त्री बनाए केपी ओलीले बनाउँछन्, बाँकी संसारले मलाई रिजेक्ट गरिसके, देशका जनताले पनि रिजेक्ट गरिसके, बिस्तारै काङ्ग्रेस कार्यकर्ताहरूले पनि रिजेक्ट गरिसके भन्ने निष्कर्षमा पुगिसक्नु भएको जस्तो देखिन्छ। ओलीजीको कृपाले म प्राइम मिनिस्टर हुन्छु भनेर भन्ने छैटौँ पटक उहाँको त्यो दिमागमा छ। त्यसलाई हामीले उहाँको उमेर र उहाँको अवस्था हेर्दा उहाँलाई गाली गर्नुपर्ने कारण छैन। त्यो एउटा सोम शर्माको कथा जस्तै हो त्यो, होइन। दुर्भाग्य त के छ भनेर भन्दाखेरि तपाईँले अहिले जसलाई जसलाई चाहिँ कोट गर्दै हुनुहुन्छ नि, तिनीहरू चाहिँ के हेरेर बसेका छन्। जस्तो विश्वप्रकाश एकछिनलाई मानौँ, अब विश्वप्रकाश र गगन दुई महामन्त्रीहरू आशा लाग्दा थिए नि त, होइन। यिनीहरूले काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनलाई कहीँ सम्झौता गर्दैनन् भन्ने थियो। शेरबहादुरजीले प्राइम मिनिस्टर हुन जोसँग जतिखेर जुनसुकै किसिमले सम्झौता गर्छन्, यो कुरा काङ्ग्रेसी भएर भन्नु पर्दैन, यो कुरा आम नेपालीले बुझिसकेका कुरा हुन्। र उहाँसँग महामन्त्रीहरू जो आज चाहिँ काङ्ग्रेसको एमालेकरण भएको, काङ्ग्रेसमाथि टेकेर निरङ्कुशता लाद्न खोजिरहेको अवस्थामा आफ्नो पदको जिम्मेवारी नसम्हालेर भविष्यको पदको आशामा जुन समर्पण गरिरहेका छन् ओली र देउपासँग, यिनीहरूसँग चाहिँ प्रश्न छ कि यिनीहरू के हेरेर बसेका छन् भनेर। यो ठाउँमा हामीसँग त्यो नैतिक शक्ति छ यो भन्ने कि चाहिँ यो व्यक्तिको स्वतन्त्रता, सञ्चार अभिव्यक्तिको स्वतन्त्रताको लडाइँमा यी दुवै महामन्त्रीभन्दा हामी अगाडि छौँ। हामी त्यो नैतिक शक्तिबाट के भन्छौँ भने यो लडाइँ तिमीहरू लड्न सक्दैनौ भने तिमीहरू काङ्ग्रेसको सिद्धान्त, आदर्श र मूल्यको संरक्षण गर्न सक्दैनौ। यहाँनिर चाहिँ यिनीहरूसँग आपत्ति छ। काङ्ग्रेसको मूल चरित्र यो मुलुकको मूल मूल्य पद्धति हो।
होइन, कांग्रेसले बोकेको, यसका फाउन्डिङ मेम्बरहरूले बोकेका, विश्वप्रसाद कोइरालाले बोकेको, कृष्णप्रसाद भट्टराईले बोकेको, महेन्द्रनारायण निधिले बोकेको, सुवर्ण शमशेर र चाहिँ बखान सिंह गुरुङहरूले बोकेका जुन मूल चाहिँ यो देशको जुन आज पार्लियामेन्ट्री सिस्टम, जनताले छानेको सरकार, कानुन बनाउनको लागि चाहिने लेजिस्लेटिभ, व्यक्तिको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, यी सारा कुराहरूमा आज काङ्ग्रेस एमाले मिलेर आम जनतामाथि चाहिँ धम्की र धाकको राजनीति गर्छन् भने होइन, यिनीहरूको यो मौन व्रतले हामीले यिनीहरूमाथि प्रश्न उठाउने चाहिँ ठाउँ चाहिँ प्रशस्तै भयो। र म प्रश्नै उठाउँछु। एउटा गाना छ, एउटा बडो फेमस सिनेमा छ प्यासा भन्ने, त्यसमा चाहिँ जवाहरलाल नेहरूलाई प्रश्न सोधेको छ, कहाँ छ तेरो भारत भनेर, वो हिन्द कहाँ आए भन्छ गुरुदत्तले। त्यस्तै चाहिँ कहाँ छ काङ्ग्रेस, यो प्रश्न चाहिँ शेरबहादुरजीलाई म सोध्दिनँ। अब शेरबहादुरजीसँग सोध्नुपर्ने कारण पनि छैन, शेरबहादुरजी यस्तै हो। सोध्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूलाई हो, काङ्ग्रेसका सो कल्ड युवा नेताहरू जो बुझेका छन्, जानेका छन्, संसार भ्रमण गरेका छन्, त्यहाँ चाहिँ त्यो चाहिँ अध्यादेश आउने कुरामा किन तिमीहरूको चाहिँ सहमति भयो पार्लियामेन्टभन्दा अगाडि? यसको हामीले हिजो विरोध गरेका हौँ। सञ्चारमाथि यसरी चाहिँ नियमनको नाममा चाहिँ व्यक्तिको अभिव्यक्तिमाथि नियोजन गर्न खोज्दाखेरि नियमन होइन, यो नियोजन हो। किन तिमीहरूको चाहिँ त्यो आँखा त्यतिखेर त्यहाँ रसायन र त्यसलाई काट्न सकेन? यो प्रश्न छ नि। यो प्रश्न यहाँ सबैले सोधिरहेका छन् विराटनगरमा, होइन? हाम्रो अब कल्चर नै स्वतन्त्रता प्रेमीको भइसक्यो। व्यक्तिको अभिव्यक्तिलाई चाहिँ बन्देज गर्ने कुनै पनि कुरा देख्ने बित्तिकै हामीलाई डर लाग्छ, किनभने त्यसको पछाडिको इतिहास बडो कठोर छ। अनि यिनीहरूलाई किन डर नलागेको? डर लाग्नुपर्ने हो,
खैर, अब डराएर यसो विरोध गरे जस्तो गरेर मात्र पनि त्यो नहुने देखियो प्रष्ट रूपमा।
होइन? तिमी यसरी अध्यादेश ल्याउँछौ र तिमी चाहिँ यसरी चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउँछौ भने यो सरकारको काम छैन भनेर तुरुन्तै त्यहाँ निस्किने हो। यो हो यसको फाउन्डिङ मेम्बरको, यो हो विश्वप्रसाद कोइरालाको पार्टी, यो हो सुवर्ण शमशेर र गणेशमानको निष्ठा, यो हो कृष्णप्रसाद भट्टराईको पार्टी। खोइ त्यस्तो खालको स्पिरिट चाहिँ जहाँनिर काङ्ग्रेसको मौलिक आदर्श, सिद्धान्त र मूल्यमाथि आक्रमण हुन्छ, त्योसँग सत्ता साझेदारी गरेर बस्ने हो भने त हिजो पञ्चायतसँग गरिहाल्थे नि। पञ्चायतसँग राजासँग सत्ता साझेदारी गर्न नसकेको विश्वप्रसाद कोइराला 17 सालमा प्राइम मिनिस्टरबाट हट्नै पर्दैन थियो नि। यसरी अभिव्यक्ति स्वतन्त्रता होइन, यसरी चाहिँ राजाको निरङ्कुशता, राजाको निरङ्कुशता भन्दा डरलाग्दो त कम्युनिस्टको निरङ्कुशता छ नि त। इतिहासले त त्यो भोगेको छ नि त। अनि त्यही बाटोमा देशलाई लिएर जाने
गगन थापाका हिजोका अभिव्यक्ति अब अहिले त सामाजिक सञ्जालभरि छन्। यी सुनसरीकै कतिपय ठाउँको नेकपा हुँदाखेरि नै यो विधेयक ल्याउन खोज्दाखेरि उहाँले कत्रो विरोध गर्नुभयो, अहिले अब त्यसको ट्याग लगाएर बस्नु पर्यो।
होइन। मेरो त तपाईँको टेलिभिजन मार्फतबाट ठुलो अनुरोध के हो भने यो कुनै पनि किसिमको सत्ताको साझेदारीमा या पार्टीको पदीय दायित्वभन्दा माथि नउठ्ने हो भने, चाहे गगन हुन्, चाहे विश्व हुन्, चाहे शेखर कोइराला हुन्, होइन, काङ्ग्रेसलाई उनीहरूले नेतृत्व दिन सक्दैनन्। काङ्ग्रेस थुप्रै काङ्ग्रेसी जनहरू अहिले पनि के पनि नपाउँदाखेरि पनि यो दुई तिनवटा चारवटा कुराहरू चाहिँ काङ्ग्रेसले बोकिदियोस् भन्ने भावना चाहिँ राखेका छन्। काङ्ग्रेस पार्टी नै यसको साझेदारी हुन थाल्यो, निरङ्कुशताको पक्षधर हुन थाल्यो भने चाहिँ धेरै काङ्ग्रेसहरू जाग्नुपर्ने हुन्छ। धेरै सुतेर बसेका काङ्ग्रेसहरू पनि जाग्छन्, त्यो मलाई थाहा छ।
त्यो एउटा विद्रोहको पूर्व अभ्यासको रूपमा जान्छ आगामी दिन।
अनि ठुलो विद्रोह हुन्छ नि, सानो हुँदैन नि, सानोतिनो विद्रोह हुँदैन काङ्ग्रेसमा। अहिले के देखेका छन् र अन्तर्घात, अहिले के देखेका छन् र काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने? काङ्ग्रेस जसले चाहिँ यसले आफ्नो मौलिक चरित्र चाहिँ छोड्छ त्यसलाई त चाहिँ काङ्ग्रेसीहरूले नै हराउँछन् नि, काङ्ग्रेसीहरूले नै बदला राख्छन् नि, होइन? त्यस कारणले गर्दा सतर्क हुने, सहज हुने र चाहिँ बेलेमा चाहिँ चेत्ने यही समय हो। मलाई चाहिँ सबैभन्दा छोडिदियो, सत्तामा को जान्छ, को बस्छ, कसको बहुमत आउँछ, कसको सरकार बन्छ, तर मेरो अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिको चाहिँ स्वतन्त्रता माथि चाहिँ त्यो 4, 5, 6, 7 मा जुन ढङ्गले चाहिँ त्यहाँ प्रावधानहरू राखिएको छ त्यो एज it is pass भयो भने, त्यसै किसिमको चाहिँ त्यो ल्याइयो भने, त्यो सञ्चारमाथि चाहिँ गर्ने नियन्त्रण ल्याइयो भने नेपालमा मतलब पार्टी चाहिँदैन, व्यक्ति व्यक्ति मिलेर चाहिँ यहाँ अर्को नयाँ ढङ्गको क्रान्ति हुन्छ।
हो, अब यसैमा अहिले धेरैले साथ त्यो बालेनको खोजिरहेका छन्। रासोपाको त्यो मुकुल ढकालको प्रतिवेदन, उनले त जिल्ला जिल्ला घुमेर ल्याएको प्रतिवेदनमा बालेन भनेर लेखिएको थियो। भीम रावल जो एमालेबाट निष्कासन भए पछाडि बालेनको साथ खोज्दै थिए। एउटा व्यक्तिमा केन्द्रित हुन थाल्यो यो डेमोक्रेसीका न्यूनतम मूल्य मान्यता। अब व्यक्तिसँग चाहिँ आश बढ्ने अनि राजनीतिक दलहरू चाहिँ तिरस्कारको पात्र बन्ने भयो होइन पद्धति चाहिँ।
होइन, हेर्नुहोस्, व्यक्ति स्वयंमा पनि कतिपय व्यक्ति बिस्तारै बिस्तारै संस्था हुन थाल्छन्। अब बालेन भएका छन् कि छैनन् त्यो मलाई थाहा छैन, त्यो कुनै सर्वेको रिपोर्ट मैले हेरेको छैन। तर एउटा कुरो चाहिँ हो, म पनि गड्डा चौकीदेखि लिएर काँगरभिट्टासम्म सालमा एकपल्ट प्राय घुमिरहन्छु। मैले देखेको छु बालेनको क्रेज छ, पहिलो कुरा होइन।
हजुर।
बालेनको क्रेज काठमाडौँ ठिकठाक हुँदैछ अरे, केही न केही सुध्रिँदैछ अरे, सफाइ हुँदैछ अरे, फुटपाथहरू बन्दैछन् रे होइन भनेर केही बिम्बहरू नेपालमा बनेका छन्। बालेन एउटा राजनीतिक एउटा प्रतिनिधि भएर, एउटा बिम्ब भएर चाहिँ गड्डा चौकीदेखि लिएर मैले भनिहालेँ यहाँ काँगरभिट्टासम्म उनको चाहिँ नाम चाहिँ मान्छेहरूले ए यस्तो पनि मेयर हुन्छ भनेर लिन थालेका छन्। तर अब राजनीतिक सङ्गठन उनले गर्छन् गर्दैनन् त्यो थाहा छैन। अब भीम रावलले किन लिए त्यो पनि म त्यसरी म जान्न। तर राजनीतिमा खडेरी परेको बेला, कसैले पनि आशा र भरोसा नजगाएको बेला बालेनले आशा र भरोसा जगाएको छन्। त्यसैले होला उनको चाहिँ संसारको 100 जना नेताको नाममा सायद चाहिँ टाइम भन्ने पत्रिकाले उनको नाम छापेको थियो। एउटा कुरा त्यो। अब किन यस्तो भयो त बालेनको क्रेज भयो किन भयो भन्दाखेरि चाहिँ बालेनसँग पार्टीको सङ्गठन छैन। एक, त्यो सङ्गठनले बालेनलाई साइजमा राखेको छैन। बालेनसँग पार्टी छैन, कार्यकर्ता छैनन्, कार्यकर्ताहरूलाई चित्त बुझाउनु छैन, उनले होल काठमाडौँवासीलाई चित्त बुझाउनु छ। त्यसैले सरकारी पदमा गइसकेपछि जसले कार्यकर्ताको चित्त बुझाउँछ, कार्यकर्तालाई चाहिँ इन्टरटेन गर्छ, त्यो चाहिँ जनतामा अलोकप्रिय हुन्छ। जस्तो अहिले केपी ओली भएका छन् होइन। अब नेपालको राजनीतिले एउटा नयाँ कोर्स चाहिँ लिँदैछ। म तपाईँको यो टेलिभिजन मार्फतबाट भविष्यवाणी, भविष्यवक्ता त म होइन, तर समाजको चाहिँ जुन ढङ्गको चाहिँ सोच छ, समाजको जुन ढङ्गको रित छ, अहिले सोच्ने रित छ, जहाँसम्म समाजले सोच्न सक्छ, युवाले सोच्न सक्छन् होइन, देशले चाहिँ आशा गरिरहेको छ, त्यो चाहिँ काङ्ग्रेस र एमालेको अहिलेको नेतृत्वबाट चाहिँ त्यो पुरा हुनेवाला छैन। त्यसै कारणले यो दुइटैबाट पुरा हुँदैन र चाहिँ त्योभन्दा बाहिरपट्टिको चाहिँ, त्योभन्दा बाहिर चाहिँ समाजले चाहिँ आफ्नो कसले आफूलाई चाहिँ अगाडि बढाउनलाई आफूसँग हातेमालो गर्ला भनेर चाहिँ खोजी चाहिँ भइरहेको छ। त्यो खोजी छ, त्यसमा बालेन पनि हुन सक्लान् भोलि त्यो के अरे चाहिँ प्राधिकरणको के छन् नि अहिले चाहिँ कुलमान घिसिङ पनि हुन सक्लान्, उनको पनि देशभरि म अहिले नाम सुन्छु होइन।
कुलमान घिसिङ
अब मतलब डेलिभरी
त्यो चर्चामा ल्याइदिने काम चाहिँ सरकार राज्य संयन्त्रले नै गर्छ होइन। अहिलेको सरकारका प्रधानमन्त्रीलाई पनि 6-8 महिनापछि आगामी साउनमा रिटायर हुने एउटा कर्मचारीको पछि किन त्यो हात धोएर लाग्नु पर्यो?
होइन। यहाँ त काङ्ग्रेसलाई धन्यवाद दिए हुन्छ, रवि लामिछानेले उनलाई नेता बनाए काङ्ग्रेसले होइन। यहाँ चाहिँ केपी ओलीलाई धन्यवाद दिए हुन्छ बालेन र चाहिँ के अरे त्यो कुलमानले, किनभने दुवैलाई चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व बनाइदिए अहिलेको प्राइम मिनिस्टरले।
कुलमान
काङ्ग्रेसले रवि लामिछानेलाई नेतै बनाएर छोड्यो होइन। मैले यो कुरा एक वर्ष अगाडिदेखि भन्दै थिएँ होइन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले जब चाहिँ विभिन्न किसिमका चाहिँ ऐन कानुन र चाहिँ त्यसका चाहिँ लुपहोलहरूको सहारा लिएर आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग चाहिँ लड्न खोज्दछ, बुझ्नु त्यसले आफ्नो प्रतिस्पर्धीलाई नेता बनाउँदैछ भनेर। रवि लामिछानेसँग राजनीतिक रूपले चाहिँ चितवनमा चाहिँ काङ्ग्रेस एमाले सबै हारेका हुन् नि होइन,
देशभरबाट सबभन्दा बढी मत ल्याएको एउटा टेलिभिजन कर्मीले।
होइन 11-12 लाख भोट ल्याएको हुन्।
उसँग राजनीतिक रूपले लडाइँ लडेको भए तपाईँलाई यसमा सबभन्दा राम्रो एक्जाम्पल चाहिँ अमेरिकामा छ क्या। अमेरिकामा 91वटा मुद्दा लागेको थियो ट्रम्पमाथि।
ट्रम्पलाई।
त्यहाँको इन्टेलेक्चुअल, त्यहाँको अरू पोलिटिकल पार्टी, त्यहाँको चाहिँ सिभिल सोसाइटीहरूले के भन्यो भने अगर केही गरी ट्रम्पलाई कानुनी रूपमा फसाएर जेल हालियो भने अमेरिकामा सिभिल वार हुन्छ, व्हाइट भर्सेस रेस्ट। त्यसकारणले सकिन्छ उनलाई राजनीतिक रूपले लडाइँ लडौँ, सकिँदैन भने यो कानुनी प्रक्रियाबाट उनलाई चुनावमा जानबाट वञ्चित नगरौँ भन्ने त्यो आम सहमति भयो त्यहाँ। र त्यो कुरो त्यहाँको न्यायालयले पनि बुझ्यो, त्यो कुरो त्यहाँको प्रशासनले पनि बुझ्यो र त्यो कुरो त्यहाँको पोलिटिकल त्यो एउटा उचाइबाट सोच्ने भनेको यो हो। ट्रम्प आए, जितेर आए, ट्रम्प त्यही सिस्टमभित्र अब काम गर्नुपर्छ। ट्रम्पलाई हिजोको दिनमा जेल हालिदिएको भए अमेरिकामा सिभिल वार करिब करिब धेरै धेरै चाहिँ प्रेडिक्ट गरेका थिए। नेपालमा ठिक त्यसको उल्टो बाटो गयो। नेपालमा रवि लामिछानेलाई राजनीतिक रूपले त्यही चितवनमा हराए भइहाल्थ्यो नि, काङ्ग्रेस एमाले सबै मिलेर। आज उनीसँग डिल गर्नुपर्ने राजनीतिक रूपले हो। बीपी कोइरालालाई पनि त कैयन वर्ष एक्जाइलमा राखे होलान्, जेलमा राखे होलान्, होइन? अपहरण गर्नु भएन कि, बन्दुक उठाउनु भएन कि, होइन? डाँकाको आरोप लागेन कि, केपी ओलीलाई पनि चाहिँ हत्याराको आरोप लागेन कि। राजनीति गर्ने मान्छेलाई राजनीतिक रूपले चाहिँ प्रतिस्पर्धा गर्न नसकेर ऐन कानुनको चाहिँ लुपहोल्सहरूमा भिडेर होइन हराउन खोज्दाखेरि त्यो मान्छे नेता हुन्छ। र जानेर नजानेर यो कुरो काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई नेता बनाएको छ भने केपी ओलीजीले चाहिँ बालेनलाई नेता बनाए। यिनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हानेको। म रङ हुन चाहन्छु, तर मलाई लाग्छ यिनीहरूले नेता बनाएरै छोडे र भोलिको दिनमा अब के हुन्छ म भन्न सक्दिनँ, तर यी सबै फोर्सेसहरू एक ठाउँमा आइसकेपछि काङ्ग्रेस एमालेलाई आफ्नो राजनीतिक वर्चस्व अहिले जुन छ त्यो जोगाउनको लागि चाहिँ हम्मे हम्मे नै पर्छ।
अब यो गठबन्धन आगामी चुनावसम्म भनेका छन्, तर अब चुनाव पछाडि पनि अब अहिले जसरी जुन परिस्थिति छ त्यस्तै परिस्थिति भएर आकलन गरेर होइन त्यसपछि नै चाहियो भन्नलाई बेर लाउँदैनन्। त्यो परिस्थितिमा काङ्ग्रेस एमाले जुन दुईवटा ठुला दल जसको ठुलो राजनीतिक इतिहास त्याग छ र अहिलेसम्म जसरी सिर्जना भएको छ, उनीहरूले आफैले पतनको बाटो आफै खोजिरहेका छन्।
हेर्नुहोस् अब के हुन्छ भने भनिन्छ नि ढुङ्गा सिद्धिएर चाहिँ ढुङ्गे युग गएको हो र होइन नि, ढुङ्गा त आज पनि जताततै छ नि होइन, त्यसको विकल्पहरू आएर न होइन ढुङ्गे युगको विकल्प आयो। अब आजभन्दा 100 वर्ष अगाडि सर्वत्र चाहिँ 100-200 वर्ष अगाडि त सबै मान्छेहरू एग्रिकल्चरमै थिए। जमिन कम भएर चाहिँ एग्रिकल्चर युग सिद्धिएको होइन नि, इन्डस्ट्रियल युग आएको, इन्डस्ट्रियल युगबाट अहिले सर्भिस युग आयो। त्यस्तै काङ्ग्रेस एमालेको होला इतिहास ग्लोरिफाइड छ होला, तर काङ्ग्रेस एमाले सिद्धिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या बालेन यिनीहरू आएको, अहिले त काङ्ग्रेस एमाले छँदैछ नि त, यिनीहरूको इतिहास पनि छँदैछ होइन।
छ।
त्यसै कारणले नवयुगमा नव चेतना भएका नयाँ ढङ्गको राजनीति आउँछ। राम्रो के हुन्छ भन्दाखेरि चाहिँ इतिहास भएका पार्टी, त्यसभित्र भएका विचारहरू, इतिहास भएको चाहिँ अब त्यसका चाहिँ सिद्धान्तहरूले चाहिँ युग अनुरूप आफ्नो चाहिँ रूप परिवर्तन गर्दै गयो भने त्यो बाँच्ने हो। होइन त्यो जमुवा पोखरी भयो भने त्यो नदीको बाढीले त्यसलाई चाहिँ त्यो जमुवा पोखरीलाई पनि आफूमै समाहित गरिदिन्छ। अहिलेको नेपालमा के भएको छ भने कङ्ग्रेस र एमाले जमुवा पोखरी भएका छन्। यसमा नयाँ विचार, नयाँ अक्सिजन के पनि छैन, कार्यक्रमै छैन। शिक्षामा के गरी सुधार गर्ने थाहा छैन, के थाहा छ मन्त्री कसलाई बनाउने को आफ्नो गुट त्यो थाहा छ। परराष्ट्र मन्त्रीमा शेरबहादुरजीले आर्जुलाई बनाउनै पर्यो होइन, गृहमन्त्रीमा रमेश लेखकलाई बनाउनु, किन बनाउनु पर्यो? तिमी त्यो भएर के गर्छौ त ल होइन। गृहमन्त्रीले के गर्नुपर्ने, परराष्ट्र मन्त्रीले के गर्नुपर्ने भन्ने कुरा थाहा नभएको कारणले गर्दा आज नेपालको परराष्ट्र नीति यो छ होइन। नेपालको गृह प्रशासनले यस्तो अहिले म
प्रहरी विधेयक।
अब होइन सबै कुरातिर हेर्नुहोस् न, गृह प्रशासनले गरिरहेका बाढ पीडितलाई गरेको एड्रेस होइन, त्यही बाटोबाट तपाईँ हामी अहिले आएको त हो नि विराटनगर होइन, तपाईँ पनि त्यही बाटोबाट आउनुभयो होला। त्यो बाटोमा एक झड्का पानी पऱ्यो भने त्यो बाटो पर्मानेन्ट हुन्छ, त्यो कामै लाग्दैन, बिग्रिहाल्छ। त्यो बाटोबाट आउने शास्ति चाहिँ पक्कै पनि जसले गृह मन्त्रालय चलाएको छ उसलाई थाहा छैन होइन। मुख्य कुरा के छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, के न के क्षमता चाहिन्छ देश चलाउनुको लागि। संसारमा त्यही देश बनेका छन् जहाँ चाहिँ नेतृत्वमा क्षमता चाहिन्छ, सेक्टरको जिम्मेवारी लिनेहरूमा क्षमता चाहिन्छ। यो क्षमता नहुने मान्छेहरूलाई तपाईँ हामीले अहिले रोनास्टको चिफ बनाइदियो भने के हुन्छ?
ल, यी क्षमता नभएकाले चला। एउटा विषय चाहिँ जस्तो यी विराटनगरबाट अघि सुरुवातमा पनि भने एउटा राजनीतिक तरङ्ग आउँथ्यो, गिरिजाप्रसाद कोइरालाले आएर बोल्दा टु टर्म, त्यो पनि राज्यको उपल्लो त राष्ट्रपति भइसक्नु भएको एमालेको अब नेत्री पहिला, अब अहिलेको पूर्व राष्ट्रपति विद्या भण्डारीलाई यहीँ विराटनगरमा आएर उहाँले एउटा के सन्देश दिनुभयो, म खोपीको देवता भएर बस्दिनँ। संसारभर कुनै पनि व्यक्ति राजनीतिमा लागेपछि उपल्लो तहको दुई कार्यकाल खाए पछाडि ऊ रिटायर हुन्छ, कता जान्छ, आफ्नो काम गर्छ, के गर्छ। उहाँलाई के त्यस्तो कुराले कुतकुत्याइरहेको छ कि राजनीतिमा उहाँ हाम फलाल्न खोज्दै हुनुहुन्छ? अब नन्दकिशोर पुनलाई त माओवादीले बोलाएर जिम्मेवारी नै दिइसकेका परिस्थिति छ।
होइन, हेर्नुहोस्, नेपालमा अब आफ्नो आफ्नो मर्यादा र आफ्नो ठाउँमा बस्न कोही तयार छैनन्, कोही पनि तयार छैन। भोलि सुप्रिम कोर्टको चिफ जस्टिस आएर पनि म पनि काङ्ग्रेसको सभापति हुन्छु भन्न पाइन्छ, त्यो कुन कानुनले छुट दिएको छ त? छैन नि। सबैभन्दा ठुलो कुरा त हरेक नियम कानुन र संविधानभन्दा पनि माथि एउटा नैतिक कानुन हुन्छ क्या। समाजले केही मान्यताहरू, केही मानकहरू स्थापित गरेको हुन्छ। यो सूर्यलाई चाहिँ पूर्वबाटै उदाउनुपर्छ र हामी त्यसलाई ढोक्नुपर्छ भन्ने कुन संविधानमा लेखेको छ र? त्यो नेचुरल ल हो नि, होइन? अब हामीले केही चाहिँ मान्यताहरू स्थापित गरेका छौँ, को चाहिँ केही कुराहरू गर्नु हुँदैन, केही कुराहरू गर्नुहुन्छ भनेर। अब ती सबै मानकहरू चाहिँ ध्वस्त हुने भए। अब व्यक्तिले आफ्नो स्वार्थको लागि हामीले परम्परादेखि हाम्रो संस्कृति सभ्यता अनुसारले मानिरहेका मानकहरू आज कतातिर पढ्दै थिएँ, आजकल चाहिँ दाजु बहिनीको पनि बिहा हुन थालेछ क्या, किनभने अस्ट्रेलिया जान पाइन्छ भनेर,
भिसा लाउने प्रयोजनलाई।
भिसा लाउने प्रयोजनको लागि, होइन? अब मानकहरू सबै सामाजिक मानकहरू मान्यताहरू पनि ध्वस्त भइरहेका छन् भने अब त्यसलाई चाहिँ बडाले जो गरौँ काम हुन्छ त्यो सर्वसम्मत। तपाईँले नोटिस गर्नुभयो होला नि त, चाहिँ यहाँ चाहिँ केपी ओलीजीले चाहिँ भ्यू टावर बनाउनु भयो, एमालेका देशभरिका चाहिँ जननिर्वाचित प्रतिनिधिले भ्यू टावर बनाउने होडबाजी चलो। अब राष्ट्रपतिले विराटनगरमा आएर भन्नुभयो, आज बिहान त्यही विषयमा हामी छलफलमै थियौँ, होइन, यहाँ केही प्रतिष्ठित बुद्धिजीवीहरूको अगाडि सबै छक्क परिरहेका छन् कि अब एमालेभित्र लिडरसिप क्राइसिस छ, त्यो सबैलाई थाहा छ, होइन? ओलीजीको वान म्यान सो छ त्यहाँ, उहाँपछि त्यहाँ नेता छैन, सबैलाई थाहा छ, पब्लिक फिगर पनि छैन। अब त्यसको लोभमा पूर्व राष्ट्रपतिले आफूलाई त्यहाँ प्रस्तुत गर्न खोज्नुभयो होला, म छु नि त भनेर, म कहाँ खोपीको देउता हुन्छु, देउता त उहाँलाई बनाएकै हो नि, रिपब्लिकमा उहाँ देउता हो र? उहाँलाई राष्ट्रपति हो, अहिले उहाँ पूर्व राष्ट्रपति हो, कसले उहाँलाई देउता मानेछ त चाहिँ, होइन? खोपीको पनि होइन, उहाँ पशुपतिको पनि होइन, उहाँ एमालेको पनि देउता होइन नि। आफूले आफूलाई चाहिँ खोपीको देउता भन्न पनि सुहाउँदैन, होइन? त्यस कारणले अब त्यो बिम्बमा भन्नुभयो होला, होइन? मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ राजनीतिको पतन भएको छ नेपालमा। राजनीति चाहिँ व्यवसाय भएको छ, धन्दा भएको छ, रिटायर्ड नहुने। चाहे राष्ट्रपति बनाउनुहोस् तपाईँ अहिलेको नेपालका नेताहरूलाई, चाहे सर्वोच्च त्योभन्दा पनि माथि एउटा सर्वोच्च पद महाराधिराजै बनाउनुहोस्, यिनीहरूको कहिले पनि किनभने राजनीतिमा नाफा छ क्या, आफू र आफ्नो परिवार र आफ्नो आफन्तहरूलाई पोस्न सकिन्छ। यो नाफाको धन्दा अहिले सिद्धिनेवाला छैन कसैको पनि। राष्ट्रपतिको मात्रै किन सिद्धिन्थ्यो होला? त्यो त एउटा राष्ट्रपति थिए रामवरण यादव, अलिकति चाहिँ त्यो कम्युनिटीबाट पनि आए, केही मानकहरू राख्न पनि खोजे, होइन? कति राखे कति राखेनन् त्यो फेरि उनीहरूले जानुन्, तर पब्लिकमा आज पनि चाहिँ राष्ट्रपति यस्तो पो हुनुभन्दा त्यही रामवरण यादवलाई नि मान्छेले सम्झिन्छन्, होइन? आज पनि, होइन? त्यो हैसियतमा रामचन्द्र पौडेल पनि छैनन्, अहिलेको राष्ट्रपति पनि छैनन्, विद्या भण्डारी पनि छैनन्। उनले त्यो एउटा मानक बनाएका थिए। तर अब काङ्ग्रेसकै के अरे एमालेकै चाहिँ अध्यक्ष हुन पूर्व राष्ट्रपतिहरू चाहिँ सोच आउँछ भने या फेरि सक्रिय राजनीतिमा आउने सोच आउँछ भने त्यो दुर्भाग्य हो, त्यस्तो हुनु हुँदैन। कैयन कुराहरू संविधानमा नलेखे पनि, कानुनमा नलेखे पनि सामाजिक मूल्य मान्यतासँग त्यो कुरा मेल खाँदैन, होइन? हामीले उहाँलाई 3 करोडको राष्ट्रपति हेर्न चाहेको थियौँ, त्यो हुनुभयो 7 वर्ष 8 वर्ष। अब त्यो सम्मानमा बस्ने कि अब चाहिँ त्यसलाई लिएर टिका टिप्पणी गर्दै हिँड्ने भन्दा अब मेरो लागि त्यो एकदमै असहज त्यो कुरा पचाउनलाई हो। अब एमालेको लागि सहज हुन्छ र एमालेका कार्यकर्ताहरूले बनाउँछन् भने हामीले के गर्न सक्दैनौँ, कानुनले रोक्दैन।
त्यो उनीहरूको पार्टीको कुरा। जुन अघि राजनीतिको पतन भयो भन्नुभयो, जस्तो नयाँ आएका राजनीतिक दलहरूभित्र पुराना राजनीतिक दलहरूको त यत्रो चर्चा गरिहाल्यो, नयाँ आएको भित्र चाहिँ जस्तो रासोपा उसलाई चाहिँ पतन गराइयो अथवा उसको त्यो प्रवृत्तिले उसले पनि पुरानै बाटो रोज्दै गयो, ऊ त एउटा बिम्ब थियो नि त, ऊ पनि एउटा
दुइटै हो। उनलाई सत्तामा जान हतार हो होइन, सत्ता नभइकन नेपालमा के हुँदैन। त्यो अलिकति त नेपाली समाज सत्ता प्रेमी पनि छ, सत्तामा गएर केही गरेर म देखाउँछु र चाहिँ अनि जनताको थप विश्वास जित्छु भन्ने। समाज पनि सत्तामुखी नै छ वास्तवमा, अब आदर्शमुखी या चाहिँ त्यागमुखी छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तामा जान हतारै गरेको, उसलाई सत्तामा जाने म्यान्डेट थिएन नि। राष्ट्रिय स्वतन्त्र पार्टी त चौथो पार्टी थियो, सत्तामा जान हतार नगरेको भए मलाई लाग्छ यतिखेर रवि लामिछानेलाई यो राज्यबाट को भाजनमा पनि पर्दैन थिए सत्तामा नगएको भए। त मेरो अंश खान आउने भनेर चाहिँ यी सबै सत्ताधीशहरूले चाहिँ लखेटेका त हुन् नि। थोरै त्यो सहकारीमै त्यत्रो माया हुने भए त पीडितहरूलाई यतिखेरसम्म एड्रेस गरिहाल्थ्यो नि। सहकारी पीडितहरूप्रतिको कसैको माया छैन, कसैले बोलेको होइन। रवि लामिछाने राजनीतिमा आएर आउने बित्तिकै 4 महिनामा 12 लाख भोट ल्याए भन्ने चाहिँ त्यो कुण्ठा र त्यो चाहिँ के भन्छन् एउटा चाहिँ अहङ्कार काङ्ग्रेस एमाले भित्र व्याप्त रूपमा थियो छ होइन। यिनले पनि यो पार्टीमा बस्नेहरू पनि के मिस्टेक गरे भने या के लोभ देखायो भने सत्तामा गएर यहाँ सब कुरा हुन्छ भन्ने छ। सत्ता नेपालको अहिले पनि आज पनि काङ्ग्रेस एमाले ल अहिले रवि लामिछानेलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिए भने पनि सत्ता चाहिँ चलाउने चाहिँ काङ्ग्रेस एमाले नै हुन्छन्। किनभने सुप्रिम कोर्टदेखि लिएर अख्तियारसम्म, मानव अधिकारदेखि लिएर हरेक संवैधानिक निकायमा काङ्ग्रेस एमाले आफ्नो कार्यकर्ता भर्ना गरेको छ।
छ,
ब्युरोक्रेसी अब सारा चाहिँ के छ भने पार्टीकरण भएको छ।
हजुर,
चाहिँ कूटनीतिक नियोगमा सम्पूर्ण ठाउँमा क्याप्चर छ होइन। युनिभर्सिटीहरू सबै के छ भागमण्डामा चाहिँ समाप्त भएका छन्। अनि रवि लामिछानेलाई अहिले प्राइम मिनिस्टर बनाइदिनुहोस् न, त्यो पञ्चायतको नगेन्द्र प्रसाद रियालको चाहिँ प्राइम मिनिस्टर भन्दा पनि कमजोर हुन्छ। त्यसै कारणले गर्दा स्टेट भनेको चाहिँ खालि चाहिँ त्यो सुपर स्ट्रक्चर मात्रै होइन, बेसिक स्ट्रक्चर पनि हो भन्छन्। बेसिक भनेको यहाँका सम्पूर्ण उत्पादनका साधनहरू काङ्ग्रेस एमालेकै सेरोफेरोमा दलाल पुँजीपतिहरूले क्याप्चर गरेका छन् होइन, त्यो छ नि। अब यो दुईटा भन्दा माथि गएर बरु अझै पनि चाहिँ के छ भने हिजोका दरबारिया भारदारहरूले होइन राणा शाहहरूको चाहिँ अब इकोनोमी पावर उनीहरूकै हातमा होला, अर्को इकोनोमी पावर चाहिँ मारवाडीको हातमा छ होइन।
छ,
अब इकोनोमी पावर पनि छैन, एडमिनिस्ट्रेटिभ पावर पनि छैन, पोलिटिकल अर्गनाइजेसन पनि छैन भने अनि त्यस्तो मान्छे गृहमन्त्री गयो भने त्यसले चाहिँ अलिकति चाहिँ सफाइ गर्न थाल्यो भने त्यसलाई घेरिहाल्छन् नि। यो त धन्न अलिकति कता र के चाहिँ नमिलेर हो, कहीँ 1 करोड रुपियाँ चाहिँ जमानत दिएर, कहीँ 65 लाख रुपियाँ दिएर थुनाबाट मुक्त भएका छन्। अब संसदबाट मुक्त होला नि त, त्यहाँ कति गाह्रो भइरहेको छ। किन गाह्रो भएको छ भने त्यहाँ चाहिँ त्यो स्ट्रक्चरभित्र कङ्ग्रेस एमालेको कब्जा छ, सभामुखले मान्दैनन् नि,
अर्जी त गरे तर अस्वीकार गरिसकेका छन्।
अस्वीकार गरिसकेका छन्। किन गरेको छन्? अहिले काङ्ग्रेसको एमालेको भएको त्यो यतिखेरसम्म यिनीहरू चाहिँ पार्लियामेन्टमा गइसक्थ्यो। रवि लामिछानेकै केस भएको भने ऊ चाहिँ अहिले यतिखेर पार्लियामेन्टमा हुन्थ्यो होइन। त यो कुरो नबुझ्नेहरू चाहिँ सत्तामा गए, गृहमन्त्री हुनु पऱ्यो, फेरि उप प्रधानमन्त्री सहित कहाँ पचाउँछन् अहिले? पचाउँदैनन् नि। त्यत्रो 7 सालको क्रान्ति गरेर आएको बीपी कोइरालालाई प्राइम मिनिस्टर नपचाएर मोहन शमशेरलाई बनाएको देश हो यो होइन। त्यही कारणले गर्दा मोहन शमशेरको प्राइम मिनिस्टरको मुनतिर गृह प्रशासनमा बसेको कारणले गर्दा बीपी कोइरालालाई पछि पनि 8 वर्ष जेलमै हाले। त्यही त हुन् नि, सेना त्यही हो, प्रहरी त्यही हो, दरबार त्यही हो। अनि रवि लामिछानेलाई चाहिँ उन्मुक्ति मिल्छ र? मिल्दैन नि। बीपीलाई उन्मुक्ति मिलेन, 8 वर्ष जेल, 8 वर्ष चाहिँ उहाँ बस्नु पर्यो। त्यस कारणले गर्दा राज्यको चरित्र चाहिँ नबुझिकन सत्तामा जाने मानिसहरूको हविगत धेरैको यस्तै हुन्छ, धेरैको होइन।
त्यो हिसाबमा माओवादी पनि पतन भयो होला। अब आजको दिनमा चाहिँ अब रासोपाको पुनर्जीवन कुन रूपमा उनीहरूले लिएर जालान् र विपक्षीमै रहेको प्रचण्ड जो अहिले यी विराटनगरतिर आउने भक्का खाने गर्छन्, कहिले कहिले एका बिहानै दौडेर मन्दिरतिर पनि पुगिरहेका छन्, जनतासँग माओवादी के भन्छन्, र भाषणबाजीमा गएर चाहिँ नि होइन गल्ती भएकै हो पनि भनिरहेका छन्। त्यो केही दिन खोजिरहेछन् प्रचण्डले र प्रचण्डबाट त्यो सम्भावना छ वा छैन? अब
माओवादी पार्टीको ग्रस नैतिक पतन भएको छ पहिलो कुरा। त्यो प्रचण्डजीले चाहिँ सायद उहाँलाई थाहा होला होइन, पहिला कुरा उहाँले आफूलाई शुद्धिकरण गर्नुपर्छ। गल्ती भएको छ भनेर मात्रै होइन, गल्ती के केमा भएको छ त्यसमा म माफी माग्छु। आम रूपमा माफी माग्ने हो भने, प्रायश्चित गर्ने हो भने मलाई लाग्छ, मैले धेरै अगाडि सायद यस्तै टेलिभिजनमा भनेको थिएँ, त्यो कता कता माओवादी खेमाभित्र चर्चा पनि पाएछ। उहाँले रोल्पामा गएर भन्नुपर्छ, रुकुममा गएर त्यहाँ गएर प्रायश्चित गर्नुपर्छ। मैले तिमीहरूमा टेकेर एउटा झिल्को बालेँ, देशमा रिपब्लिक ल्याएँ, समावेशी बनाएँ होइन, धेरै कुराहरू चाहिँ परिवर्तन गरेँ, तर तिमीहरूलाई मैले बिर्सेँ, म तिमीहरूको अगाडि प्रायश्चित गर्छु भनेर उहाँले चाहिँ रोल्पा रुकुम त्यो हिजोको जहाँ जहाँ उहाँले चाहिँ जस्तो किसिमले गरे त्यो ठाउँमा गएर उहाँले प्रायश्चित गर्नुपर्छ। त्यो प्रायश्चित माफी मात्रै मारेर पुग्दैन, प्रायश्चित गरेको देखिनु पनि पर्छ। र अहिले के भएको छ भन्दाखेरि चाहिँ अहिले देशले एउटा नेता चाहिँ खोजेको छ, एउटा नेता खोजेको छ।
त्यो नेता चाहिँ अहिलेको एक्जिस्टिङ कसैमा छ कि छैन त्यो पावर?
अब विपक्षमा बसेको कारणले गर्दाखेरि प्रचण्डजीले त्यो स्पेस, त्यो ठाउँ भर्न प्रयत्न गर्दै हुनुहुन्छ। किनभने रवि लामिछाने त मुद्दा मामलामा अल्झेका छन्, उनको पार्टी नै एडहक भएको छ यतिखेर। अब रवि लामिछानेलाई एडहक बनाउनु त सफल भए काङ्ग्रेस एमाले अहिले, त्यो ठिकै भएको छ होइन, ठिकै भएको होला काङ्ग्रेस एमालेको लागि। तर प्रचण्डजीको गतिविधि फेरि यहाँ चाहिँ काङ्ग्रेस एमालेको लागि टाउको दुखाइ हुनेवाला छ। त्यसमा पनि बालेन भोलि पोलिटिक्समा आइदियो भने, राष्ट्रिय राजनीतिको पोलिटिक्समा थाहा छैन मलाई आउँछन् कि आउँदैनन्, आइदियो भने त्यसमा कुलमानेहरू जोडिए भने, त्यसमा गएर रवि पनि थपिए भने त्यो फेरि एउटा नेपालको पोलिटिकल म्यापै चेन्ज हुन्छ होइन। अब अहिले यसो हेर्दाखेरि चाहिँ विपक्षी दलको नेता र विपक्षीको भोइस चाहिँ एक छत्र रूपमा कसैले बोलिरहेको छ भने त्यो प्रचण्ड हो। त्यो उहाँलाई फाइदा भएको छ। अलिकति चाहिँ उपनिर्वाचन जुन अस्तिको भयो त्यसमा प्रचण्डजीले गेनको पार्टीले गेन पनि गरेको छ। मोरङ जस्तो ठाउँमा जितेर होइन,
काङ्ग्रेसको गढमा आएर माओवादीले झन्डा गाडिदिइसक्यो।
झन्डा गाडेर जितेर गएको छन् होइन। किर्तिपुरमा पनि चाहिँ कम्पिटिसनमै आएका छन्, काङ्ग्रेसले जिता जिते पनि सेकेन्ड पोजिसनमा आएको छ, एमाले तल जाँदैछ। ओलीजीलाई यो छैन चिन्ता, ओलीजीको पार्टी तल जाँदैछ, फेरि त्यो सङ्केतहरू आइरहेको छ नि होइन। अब काङ्ग्रेस पनि तल जाने, ओलीको पार्टी एमाले पनि तल जाने भनेपछि गेन कसले गर्छ त? गेन त के स्वतन्त्र पार्टीले गर्छ कि अरू नयाँ पार्टी उदाउलान् कि माओवादीले गर्छ? हो, त्यो एनालाइसिसबाट प्रचण्डजी हौसिएका छन्। तर मुख्य कुरा के छ भने उहाँको पनि नैतिक शक्ति चाहिँ कमजोर छ। उहाँले जुन ढङ्गले चाहिँ प्राइम मिनिस्टरसिप चलाउनु भएको छ, उहाँले जुन ढङ्गले उहाँको नातागुतामा फस्नुभएको छ, फसेका छन् होइन, त्योबाट चाहिँ उहाँले चाहिँ यहाँ होइन देशवासीसँग त माग्नै पर्ने छ। तर जसले उहाँलाई माया गरेर रोल्पा रुकुमतिर गोर्खातिर हिजोको दिनमा जुन ठाउँमा उहाँले जनयुद्ध गर्नुभयो, जहाँ उहाँको चाहिँ कोर एरिया छ, त्यहाँ गएर उहाँले प्रायश्चित गर्नुपर्छ। गिरिजाप्रसाद कोइराला किन विराटनगर आइरहन्थे? यहाँ आएर केही न केही दिइरहनुहुन्थ्यो। त्यो प्रचण्डजीको चितवन हुन सक्दैन नि, त्यो उहाँको रोल्पा हुनसक्छ। उहाँले त्यहाँ गएर भन्नुपर्छ, म काठमाडौँ गएँ, मेरो काठमाडौँकरण भयो, गल्ती भयो, म त्यहाँको चाहिँ टाठा बाठाहरूसँग चाहिँ रमाएँ, त्यहाँ बिचौलिया र डनहरूले मलाई चाहिँ क्याप्चर गरे, म तिमीहरूको जस्तै तिमी जस्तै हो भनेर बिपीले भने जस्तो क्या, म जस्तै बनाउँछु नेपाललाई 10 वर्षमा मध्यमवर्गीय, जसको आर्थिक अवस्था यस्तो हुन्छ, बिपीले भनिरहनु हुन्थ्यो नि। आज प्रचण्डजी म काठमाडौँमा जसरी बसेको छु त्यसै गरी रोल्पा रुकुमको मान्छेलाई बनाउँछु भनेर भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न भने उहाँले आफ्नो नैतिक पुनर्स्थापना गर्नको लागि नैतिक पक्षलाई त्यहाँ झर्नु पर्यो, त्यो रोल्पा रुकुमको आम मान्छेको चाहिँ लेभलमा आउनु पर्यो। उहाँ पनि प्रायश्चित भनेको चाहिँ त्यो हो। प्रायश्चित त कङ्ग्रेस एमाले पनि थुप्रै गर्नुपर्ने छ, तर आजको दिनमा प्रायश्चित गरेर अगाडि बढ्दाखेरि चाँडै नै बेनिफिट पाउने चाहिँ फेरि पुष्पकमल दाहाल हो।
आगामी दिनमा त्यो घटनाक्रम कुन रूपमा अगाडि बढ्ला, यो अन्तर्राष्ट्रिय परिस्थितिले चाहिँ कतिको भूमिका खेल्छ? जस्तो अहिलेको भारतको सरकार, अलि अगाडि डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीले त्यो खालको व्यवहार, अलि पछाडि फेरि अब त्यस्तो लज्जाजनक भिजिट र प्रधानमन्त्री भारत जानलाई गरेको मरिहत्ते, के त्यो अन्तर्राष्ट्रिय फ्याक्टरमा खास गरी यो दक्षिणी छिमेकी त हरेक हिसाबले जोडिने नै हो, के त्यस्तो कारक छ र उहाँको अहिले यो देखिया छ?
हेर्नुहोस्, अहिलेको परराष्ट्र मन्त्रालय या परराष्ट्र मन्त्री या आजको नेपालको अन्तर्राष्ट्रिय कूटनीति कम्प्लिट डिस्ट्रोय भएको अवस्था हो। नेपालको चाहिँ मित्र को हो त्यो पनि थाहा छैन, नेपाल कोसँग कस्तो सम्बन्ध राख्नुपर्छ त्यो पनि थाहा छैन। नेपालको कूटनीतिक क्षेत्रमा यतिको चाहिँ कमजोर अवस्था आजसम्म नेपालको यताको 100 वर्षमा सायदै भएको थियो होला। 7 सालको क्रान्ति पछि पनि भएको थिएन, तर यतातिर भएको थिएन। त्यस कारणले आजको दिनमा यति भनेर यसलाई बिटके मारिदिउँ भने आजको दिन नेपालको कूटनीति सबैभन्दा लाचार फेल्युर छ, पहिलो कुरा। अब दोस्रो कुरा के आयो भने के नेपालको भूमिभित्र नेपालका छिमेकीहरूले र अन्तर्राष्ट्रिय समुदायले राजनीति गरिरहेको छ या प्रभाव पारिरहेको छ भन्दा एकदम एउटै लेटरले भनिदिन्छु म, छ। को माथि छ भन्दा सबै पार्टीमाथि छ। सबै पार्टीले को आफ्नो नजिकको मित्र शक्ति हो र को आफ्नो अलिकति टाढाको शत्रु शक्ति हो सबै चिनिरहेका छन्, होइन। अब काङ्ग्रेसको बारेमा, काङ्ग्रेसको चरित्रको बारेमा अहिले कन्फ्युज भएको होला। यो एमालेसँग मिलेर के के ल्याउँछ के के ल्याउँछ भनेर चाहिँ यसको चाहिँ बेसिक जब चाहिँ प्रिन्सिपलमा काङ्ग्रेसले कम्प्रोमाइज गर्न थाल्छ तब चाहिँ मित्र शक्तिहरूलाई यसको चाहिँ कन्फ्युजन बढ्छ। जस्तो भारत र अमेरिकाले आज नेपाली काङ्ग्रेसलाई हेर्नु पर्यो र त्यो अघि हामीले चाहिँ कुरा गरेको सञ्चार क्षेत्रलाई चाहिँ नियोजन गर्न ल्याइएको हेर्दाखेरि काङ्ग्रेस त एमाले करण भयो भनेर उनीहरूले बुझिहाल्छन् या काङ्ग्रेसको कम्युनिस्ट करण भयो भनेर बुझ्छन्, होइन। त्यस कारणले गर्दा उनीहरूले त्यसमा चिन्ता व्यक्त गर्छन् र उनीहरूले काङ्ग्रेसको विकल्प खोज्न थाल्छन्, डेमोक्रेटिक विकल्प, होइन। या यो देशमा भएका लेफ्ट जुन चाहिँ लेफ्ट लिबरलहरू छन् तिनीहरूसँग उनीहरूले सहकार्य गर्न थाल्छन्। आजको काङ्ग्रेसले गुमाइरहेको यो चाहिँ हो। फेरि काङ्ग्रेसले आफ्नो अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई आफ्नो पहिचान गुमाइरहेको कुरा चाहिँ म्यासेज दिइरहेको छ।
यो अन्तर्राष्ट्रिय पाटोमा जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको उदय पछाडिका परिस्थिति, युएसएडका जुन हिसाबका कार्यक्रमहरू तत्कालका लागि बन्द र पछिल्लो समय एकजना त्यहीँको सांसदले खुलासा गरे कि $5 लाख चाहिँ हामीले हिन्दू धर्म विरुद्धमा चलाएको हो भन्ने कोणबाट यसले पार्न सक्ने प्रभाव आगामी दिनमा के हुन्छ? यहाँ संविधान संशोधनका अनेकन कुराहरू र धर्मको विषय उठ्दै गर्दा
हेर्नुहोस्, नेपालमा विदेशी नियोगहरूको चाहिँ पैसा तीन किसिमले चाहिँ खर्च हुँदो रहेछ। एउटा अब बजेटरी चाहिँ नेपालको बजेटमै आउँछ, अर्को बजेटमा आउँछ उनीहरू आफैले खर्च गर्छन्, अर्को चाहिँ यो एनजिओ आइएनजिओ मार्फतबाट खर्च गर्छन्। एकपल्ट यो एनजिओ आइएनजिओबाट खर्च गर्ने पैसा चाहिँ नेपालमा ठप नगर्ने हो भने नेपालमा निरन्तर रूपमा चाहिँ द्वन्द्व चाहिँ चर्काउनको लागि यिनीहरूको पैसा काफी छ। यो पक्का कुरा हो, त्यसमा कुनै शङ्का छैन। चाहे त्यो धार्मिक होस्, चाहे त्यो जातीय होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो लैङ्गिक होस्, नेपालको सभ्यता ध्वस्त पार्नको लागि, सभ्यता ध्वस्त भनेको बुझ्नुहुन्छ होइन, नेपालमा नभएका एजेन्डाहरू पनि यहाँ एजेन्डाको रूपमा स्थापित गर्नको लागि थुप्रै वैदेशिक नियोग निकायहरू नेपालमा कार्यरत छन्। त्यो उनीहरूको देशको लागि ठिकै होला, तर नेपालको लागि त्यो चाहिँ नेपालको या पूर्वीय दर्शन, पूर्वीय सभ्यताको लागि त्यो बेठिक कुराहरूलाई उनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ लागू गराउन खोजिरहेका छन्। अब युएसएडले कहाँ खर्च गरेको थियो, के थियो भनेर भन्ने कुराको चाहिँ अब अलिकति चाहिँ सबैतिर चाहिँ अब चासोको विषय हुन्छ यो, जाइकाले कहाँ खर्च गरिरहेछ युएसएडले। अब म यहाँ अब मलाई यी सबै कुराहरू केही न केही पहिला धेरै थाहा हुन्थ्यो कि होइन। अब त्यो संसारमा अलिअलि म चलखेल गरेकै मान्छे हो। अनि म के देख्थेँ भन्दाखेरि चाहिँ नेपालमा आइएनजिओहरूले गर्ने खर्च 70% चाहिँ लेयर अफ उनीहरूको कर्मचारीमा जान्छ, कन्सल्ट्यान्ट, कर्मचारी, मोज मजा, गोष्ठी, सेमिनार। मलाई चाहिँ टार्गेट ग्रुपमा 20% गइदियो भने त्यो चाहिँ धेरै राम्रो रिजल्ट मानिन्छ। नेपालको नाममा $100 खर्च हुँदा $80 चाहिँ टार्गेट ग्रुपमा जाँदैन। टार्गेट ग्रुपको लागि चाहिँ टार्गेट ग्रुप चाहिँ के हो भने फोटो खिच्ने, रिपोर्ट बनाउने हो। अब यो धन्दा नेपालमा सबैभन्दा धेरै चाहिँ एउटा ठुलो इन्डस्ट्री राजनीतिमा बसेर कमाउ धन्दा गर्ने छ, मेन स्ट्रिम पोलिटिक्समा बसेर काङ्ग्रेस एमाले भएर। अर्को ठुलो धन्दा फेरि यो आइएनजिओले चाहिँ चलाएको छ, हेर्नुहोस्, एनजिओ आइएनजिओको नाममा। त्यसले सबै खराब छ भनेर म भन्दिनँ, त्यसले सोसियल सेक्टरमा केही चाहिँ डेलिभरी गरेकै छ, सफ्टवेयर पावरहरू त्यसले क्रिएट गरेकै छ त्यसले।
केही दलितहरूलाई बोल्न सिकाएको छ, केही चाहिँ महिलाहरूलाई इम्पावर्ड पनि गरेको छ। तर त्यसको जुन लगानी जुन देखिन्छ नि, त्यो लगानी र त्यसको चाहिँ आउटपुट चाहिँ नेपालको गरिबीको नाममा त्यो चाहिँ हास्यास्पदै छ। त्यो मैले एक दुईवटा प्रोजेक्ट म अघि हिजो आज म हेर्दै थिएँ, यहाँ कोशी प्रदेशमा सञ्चालनमा आइरहेको छन् अहिले, केही स्विसहरूको छ, केही चाहिँ अरू अरू विदेशीहरूको पनि छ। अब त्यो कतिको जनतालाई त्यसले ट्रान्सफर्म गर्छ होइन, त्यो चाहिँ अब क्वेसनेबल नै छ। त्यसको त्यो ढाँचै यस्तो किसिमले बन्छ कि त्यो युरोपतिर ढाँचा बन्दो रहेछ, अनि यहाँको वस्तुस्थिति केही थाहा नभएको होइन। अब त्यसको लिट्रेचर नै यस्तो भारी भरकम अङ्ग्रेजीमा बन्छ कि चाहिँ त्यसको लागि त्यो कर्मचारी त्यही किसिमको चाहियो होइन। खोइ अब नेपालको विकासको पनि नेपालीकरण कहिले हुने हो, नेपालको चाहिँ विदेशबाट चाहिँ आउने डकुमेन्टहरूको पनि नेपालीकरण कहिले हुने हो। तर जबरजस्त किसिमको नेपाललाई बेकुफ बनाएको चाहिँ जताततै देख्छु म, चाहे त्यो चाहिँ धर्मको नाममा होस्, चाहे विकासको नाममा होस्। अब यो हेर्नुहोस्, यी सबै कुराहरू ठिक हुन्छन् अगर राजनीति ठिक भयो भने होइन।
भयो भने।
अब देश
तर त्यो राजनीति फेरि सबै व्यापारीले कब्जा गर्ने अनि उनीहरूले आफ्नो स्वार्थ अनुसार चलाउने भने जस्तो पनि त देखिँदै गयो नि त।
अब कर्मचारीहरूले आफू रिटायर भइसकेपछि कुन आइएनजिओ एनजिओ र कुन चाहिँ मारवाडीको फर्ममा जागिर खाने त्यो पहिलेदेखि सेटिङ हुन्छ कि फेरि चाहिँ कुन आइएमएफमा जाने कि वर्ल्ड ब्याङ्कमा जाने कि एडिबीमा जाने कि मारवाडीको फर्ममा जाने कि सबै छ नि त धन्दा। तपाईँ हेर्नुहोस् न, कुलिङ पिरियड छैन। अनि उनीहरूको लास्टको चाहिँ त्यो चाहिँ जुन चाहिँ अब टप लेभलको त्यो पोजिसन हुन्छ नि, सहसचिव चाहिँ सचिव हुनेहरूले उनीहरूले त्यो संस्थाको लागि चाहिँ हितकर काम गर्छन् जुन संस्थामा उनीहरू रिटायर भएर जानेवाला छन्।
यहाँ मुख्य सचिवले गरेर गयो नि, रेकर्डै छ।
होइन होइन, तपाईँले मुख्य सचिव त एकजना चिन्नुभयो, म त पचासौँ सयकडौँ मान्छे चिन्दैछु त्यस्तो होइन। अब त्यो दुर्भाग्य हो, त्यो त्यसरी देश बन्दैन। जब नीतिगत ठाउँमा बस्ने चाहिँ ब्युरोक्रेट्सहरूले यसरी डिल गर्छन्, आफ्नो पदको डिल गर्छन् होइन, या संवैधानिक निकायमा जान डिल गर्छन् भने अनि त्यो पदप्रति बसुन्जेलसम्म त न्याय गर्नै सक्दैनन् नि। त्यसले गर्दा नेपालको किन कर्मचारीले काम गरेनन् भनेर, जस्तो किन काङ्ग्रेसमा अन्तर्घात हुन्छ भनेर हामीले सुरु गऱ्यौँ, कर्मचारीले किन कलम चोप्दैनन् भने उसलाई अर्को नियुक्ति चाहिएको छ।
हजुर।
यहाँ कन्ट्रोभर्सी भएर कसले चाहिँ कलम चोपिरहने? सचिव र सहसचिवले किन कलम चोप्दैनन्, किन तलको मात्रै फस्छन् भनेर भन्ने कुराको कारणको पछाडि त्यो अर्को नियुक्ति छ क्या, नियुक्तिपछि नियुक्ति छ, नियुक्तिको खोजी छ। त्यस कारणले गर्दा अब यी सबै समग्र परिस्थितिलाई लिएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने एकपल्ट नेपालको इन्स्टिट्युसनहरूको चाहिँ अब अस्ति भर्खर एउटा चाहिँ रिपोर्ट आयो नि, कर सम्बन्धी अर्थ मन्त्रालयलाई सुझाव सङ्कलन गर्ने भन्ने कहाँ रामेश्वर खनालजीको एउटा त्यो रिपोर्ट हेर्दै थिएँ क्या, एउटा आयोग गठन भएर त्यो रिपोर्ट पनि उहाँले दिइसक्नुभयो होला, राम्रै दिनुभयो होला, उहाँ अब सक्षम मान्छे भनेर गिनिनु नेपालमा गिनिन्छ।
एउटा आयोग गठन भयो।
तर अब त्यस्तो रिपोर्टहरूको काम छैन। मलाई चाहिँ के देखेको भने अर्थ मन्त्रालयको क्यापेसिटी र छ कि छैन, र अर्थ मन्त्रालयभित्र नै चाहिँ के छ भने त्यहाँका कर्मचारीहरूको त्यो निष्ठा छ कि छैन, त्यो कर्मचारीप्रतिको, कर्मचारीको देशप्रतिको निष्ठा, त्यो मन्त्रालयप्रतिको निष्ठा, त्यो आफ्नो कामप्रतिको निष्ठा छैन भने त्यस्ता रिपोर्टहरू केही काम लाग्दैनन् कि। मैले पहिला पहिला धेरै पहिलेदेखि चाहिँ मैले भन्ने गरेको छु कि चाहिँ एकपल्ट यो सम्पूर्ण नेपालका संस्थाहरूको रिभ्यू गर्नुपर्छ, त्यो पनि त्यसैमा काम गरेको मान्छेले चाहिँ रिकमेन्ड गर्ने होइन, त्योभन्दा बाहिरको मान्छेबाट। तपाईँ अर्थ मन्त्रालयभन्दा बाहिरको चाहिँ कुनै पनि मन्त्रालयमा गयो भने भौतिक पूर्वाधारमा जानुहोस्, पर्यटनमा जानुहोस्, वनमा जानुहोस् कि यो अर्थ मन्त्रालयले कामै गर्न दिएन भन्छ। यो मन्त्रालयको पनि मन्त्रालय हो, इभन प्राइम मिनिस्टर अफिसले पनि त्यही भन्छ। किन भन्छ त? त्यसको अध्ययन भएको छ त त्यहाँ? त्यो विकासको बाधक जस्तो भएको छ अर्थ मन्त्रालय भन्छन्। अरू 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 मन्त्रालयका सचिवहरूले उनीहरूले हामीलाई त सेकेन्ड चाहिँ सचिव जस्तो ठान्दछ त्यसले भन्छन्। अर्थ मन्त्रालय एक त छुचो मन्त्रालय पनि हो। अब त्यसले गर्दाखेरि मलाई चाहिँ के लागेको छ भने अख्तियारदेखि संवैधानिक निकायदेखि नेपालको ब्युरोक्रेसीदेखि लिएर मन्त्रालयहरू सबै यी सबैको यी सबैलाई एकपल्ट वर्कसपमा हाल्नुपर्नेछ। वर्कसपमा हालेर यो सबैको आजको नेपालको आवश्यकता अनुसार यी संस्थाहरू चाहिँ काम गरिरहेका छन् कि छैनन्, यिनीहरूको क्यापेसिटी छ कि छैन, काम नगरेकै जस्तो भनौँ न, यहाँबाट यहाँ महेन्द्र मोरङ कलेजमा हामी पढ्यौँ होइन, समयले त्यसलाई चेन्ज हो चेन्ज हो चेन्ज हो भनेर दबाब दिइरहेको थियो, भएन। अनि प्राइभेट कलेजहरू आए, त्यो चल्न थाल्यो होइन। अब त्यहाँ चाहिँ त्यसलाई चलाउनको लागि अब विद्यार्थीको आवश्यकता भएन, मास्टरको र आवश्यकता भयो, मास्टर मात्रै भए पुग्ने भयो, विद्यार्थीहरू सबै अन्ततिर गइसके। कोशी अञ्चल अस्पताल पनि त्यो समय अनुसारले त्यहाँ चाहिँ सिफ्ट भयो कि भएन थियो, त्यसको ट्रान्सफर्मेसन नहुँदाखेरि प्राइभेट अस्पतालहरू आए। त्यस्तै अर्थ मन्त्रालयहरू पनि हुन् के। अर्थ मन्त्रालय मलाई थाहा छ, अर्थ मन्त्रालयमा काम गर्ने कर्मचारीहरू आफूलाई सुपर ठान्छन्, अरूलाई टेर्दैनन् त्यहाँ, होइन। त्यो मैले प्राइम मिनिस्टर अफिसमा प्राइम मिनिस्टरकै चाहिँ सुनेको छु गुनासो, होइन। अब त्यहाँ पर्स हुन्छ, त्यसले गर्दा त्यो अलिकति स्ट्रिक्ट पनि होला, तर नियम कानुनमा स्ट्रिक्ट हुनु र व्यक्ति आफैमा अहङ्कारी हुनुमा चाहिँ फरक छ, फरक छ नि, होइन। त्यहाँ चाहिँ व्यक्ति व्यक्ति अहङ्कारी भएर निस्के भन्ने गुनासो अरू मन्त्रालयले गर्छन्। अहिले जस्तो यहाँ कोशी अञ्चल अस्पताल, महेन्द्र मोरङ कलेज, म पढेको सरस्वती हाई स्कुलहरू, यी सबै स्कुलहरू अहिले डिफङ्क जस्तो भयो। तर सरकारको लगानी हामी पढ्योभन्दा अहिले धेरै छ त्यहाँ, सरकारको लगानी धेरै छ। किन यो संस्थाहरू चलेनन्? यसको मास्टर एउटा चाहिँ म्यानुअल चाहिँ छैन कहीँ पनि। इन्डियामा जवाहरलाल नेहरूले एउटा एसियन ड्रामा भन्ने त्यो गुनार मोडलको दुईवटा चाहिँ पुस्तक छ, उनले त्यसको अध्ययन गराएका थिए, के भइरहेछ त इन्डियामा भनेर, किन विकास भइरहेको छैन, किन संस्थाहरू कमजोर छन् भनेर। अब नेपालमा चाहिँ यो खुद्रा मसिनो अब चाहिँ यो कार्यदल बनाएर, यो त्यस्तै कार्यदल हो जुन चाहिँ अहिले चाहिँ बनाएको छ नि, के अरे,
रामेश्वर खनालवाला
अनि सबै कार्यदलहरू संयन्त्रहरू, अब त्यो र यसमा के फरक छ त?
संयन्त्र अरू सबै
यो के अरे यो अहिले यो राजनीतिक कार्यदल यो पनि असंवैधानिक हो। अर्थ मन्त्रालय सक्षम भयो भने त्यो कार्यदलले दिएको सुझाव पनि बुझ्ला, जान्ला, त्यो त अर्थ मन्त्रालय भित्रैबाट आउनु पर्यो नि।
त्यो आफू असक्षम भए पछाडि त्यो खोजिएको यस्तो चाहिँ।
अनि त्यो हो नि, आफूले आफूलाई स्वयंलाई डिक्लेयर गरेको नि म असक्षम छु भनेर चाहिन्छ। जस्तो अहिले संविधान संशोधनको लागि चाहिने चाहिँ अब कार्यदल चाहिन सक्छ होला, तर अर्थतन्त्र के गरी चाहिँ सुधार्ने, के सुझाव दिने भनेर भन्नको लागि चाहिँ के कार्यदल चाहिन्छ अनि कसलाई थाहा छैन र कसलाई के कुरा नेपालमा थाहा छैन आज, र के उपायहरू अपनाउनु पर्छ भनेर चाहिँ आफ्नो आफ्नो जिम्मेवारीको काम जसले लिएको छ त्यसले त्यसले चाहिँ गर्ने हो भने 80% समस्या समाधान हुन्छ, होइन। आज पनि सरकारको कार्यालयहरूमा केही अहिले त नयाँ आउने बरु चाहिँ अफिसरहरू चाहिँ राम्रा पनि छन्, सरकारको कर्मचारीहरू चाहिँ भनेको ठाउँमा बस्दैनन्। 10 to 5 मात्रै त्यहाँ राखिदिनुहोस् त, होइन। र त्यहाँ जाँदाखेरि त्यहाँ जाने सेवाग्राहीलाई एकपल्टमा तिमीले यो यो डकुमेन्ट ल्याऊ तिम्रो काम हुन्छ भनिदिनुहोस् न। त्यो बडापत्र भन्ने राखेको छ, त्यो कहिले बरु जनताले पढेर थाकिसके त्यो कर्मचारीले पढ्दैन। एउटा कामको लागि एक महिना धाउनुपर्छ। हामीलाई नपर्ला, हामीलाई पर्दैन, तर आम नागरिकले धाएको मैले देखेको छु क्या। आज यो ल्या, भोलि यो ल्या, पर्सि यो ल्या, निकोर्सी यो ल्या, त्यस्तो कैयन घटनाहरू चाहिँ अहिले पनि घटिरहेकै छन्, होइन। अनि मन्त्रालयले निर्देशिका जारी गर्छ, सेवाग्राहीलाई यो गर भन्छ, ऊ गर भन्छ। राम्रो त के हुन्थ्यो भने एकपल्ट यी सबैलाई चाहिँ वर्कसपमा हालेर, यो सबैको क्यापेसिटी नै छैन, अहिलेको सरकारी संयन्त्रको क्यापेसिटी नै पुगेको छैन। वास्तवमा वीर हस्पिटलको क्यापेसिटी नपुगेर चाहिँ अनि प्राइभेट अस्पतालहरू आएका हुन्, महेन्द्र मोरङ कलेजको क्यापेसिटी नपुगेर चाहिँ, किनभने समय चेन्ज भएको कुरा त्यो त्यहाँ बस्ने पढ्ने पढाउनेहरूले थाहै पाएनन्, थाहै पाउँदैनन्।
हजुर।
समयले तिनीहरूलाई चाहिँ तिनीहरूको औचित्य सिधाइसकेको हुन्छ, तर त्यो अजिङ्गर जस्तो चाहिँ राज्यको कोष खाएर बसिरहेको हुन्छ, होइन। आजको दिनमा मैले जुन जुन ठाउँमा शिक्षा दीक्षा लिएँ, जुन जुन ठाउँमा मैले चाहिँ स्वास्थ्य सम्बन्धी सेवा लिएँ, यहाँ आज ती कुनै पनि ठाउँमा चाहिँ त्यो मध्यम वर्ग जान तयारै छैन। अब हेर्नुहोस् सरकारको खर्च, निम्न वर्ग पनि गइरहेको छैन अहिले। यहाँ ऊ त्यहाँ बारीमा त्यो कोइरीले काम गर्छ, बिरामी भयो भने ऊ चाहिँ अब प्राइभेट अस्पतालै जान्छ। प्राइभेट अस्पतालै जान्छ भने पोलिसीमा कहीँ न कहीँ चेन्ज गर्नु पऱ्यो नि त। सरकारको पैसा त स्वास्थ्य र शिक्षामा व्यापक खर्च छ। अब म पढेको स्कुल कलेजहरू काम लाग्दैनन् भने या मैले जाने अस्पताल काम लाग्दैनन् भने तिनीहरूलाई या त खारिज गर्नु पर्यो या तिनीहरूलाई सुधार गर्नु पर्यो। अनि यसको लागि चाहिँ कुनै कार्यदलै चाहिँदैन, सुधार कसरी हुन्छ सबै थाहा छ, होइन। अनि यो कार्यदलमाथि कार्यदल बनाएर त्यो चाहिँ झन् मान्छेलाई निराश गर्ने कुरा हो क्या। अब कतिपय मान्छेले त भनी पनि दिन्छन्, म एउटा रिटायर्ड ब्युरोक्रेटसँग हिँड्दै थिएँ कि ऊ चाहिँ एउटा कन्सल्ट्यान्ट रहेछ कुनै ठाउँको, होइन, अन्तर्राष्ट्रिय एउटा निकायको। अनि उसलाई आफूले काम गरेको चाहिँ संस्थामा जाँदाखेरि होइन, तपाईँ हिजो यो संस्थामा 20 वर्ष काम गर्नुभयो, सुधार गर्नु भएन, अहिले कन्सल्ट्यान्ट भएर यहाँ सुधार गर्न के आउनुहुन्छ भनेर त्यो ढोकाबाट छिर्न पनि दिएनन्। आफैले काम गरेको 20 वर्ष छ त्यो संस्थामा, अहिले त्यही संस्था सुधार गर्छु भनेर कन्सल्ट्यान्ट भएर त्यहाँ जान थाल्दाखेरि मेरै साथी हो होइन, अब किन नाम भन्नु, निकै उच्च ओहदाकै साथी हुन् होइन, सचिव लेभलमै पुगेका, उसलाई त्यो संस्थाका सुब्बा सेक्सन अफिसरहरूले त्यहाँ छिर्न पनि दिएनन्। अवस्था त्यो आइसक्यो। त्यसै कारणले सुधार चाहिँ सबै कुरा सुधारको चाहिँ यहाँ लिट्रेचर छ, तर मान्छे कसरी सुधार्ने त्यसको चाहिँ छैन। अब मान्छेलाई सिस्टमले सुधार्ने भन्छन्। नेपालमा ऐन कानुन नियम सिस्टम हेर्दाखेरि चाहिँ जति धेरै थुप्रिएको छ नि, त्यो हेर्दाखेरि त चाहिँ एउटा फ्रेन्च साहित्यकार थिए काफ भन्ने, उनले चाहिँ सरकारी अफिसमा काम गर्थे। उनी चाहिँ यो थुप्रो माथि चाहिँ मेरो चाहिँ साहित्यिक प्रतिभा सबै सिद्धिसक्यो, यो देश पनि यसै गरी सिद्धिने हो क्या भनेर उनले बडो राम्रो चाहिँ साहित्यहरू सृजना गरेका छन्। नेपालको कन्टेस्टमा पनि के छ भने ऐन नियम कानुन यति धेरै छन्, बाफरे, पढेर पनि तपाईँलाई के छ भन्दाखेरि चाहिँ दुई चारवटा जुनी सिद्धिन्छ होला। अब मुख्य कुरा राजनीति गर्नेले राजनीति गर्नु पर्यो, मुख्य कुरा।
हजुर।
व्यापार गर्नेले व्यापार गर्नु पर्यो, सेवा दिने ठाउँमा बस्नेले सेवा गर्नु पर्यो, टिचर छ भने त्यसले पढाउनु पर्यो, विद्यार्थी छ भने त्यसलाई पढ्न जाने वातावरण गर्नु पर्यो। विद्यार्थी छ सधैँभरि टियुमा तालचा लगाइरहेको हुन्छ, त्यो विद्यार्थी नै होइन, त्यो विद्यार्थी नै होइन। त्यो के हो भन्दाखेरि चाहिँ यही हो, कार्यदल हो। त्यसले के खोजेको छ भने मेरो मान्छेलाई यहाँ डिनमा नियुक्ति गर भन्छ। किन? किन भन्दा त्यो डिनमा भयो भने भोलि कन्स्ट्रक्सन भयो भने म काम पाउँछु भन्छ। अब त्यो विद्यार्थी भयो त होइन। त्यसै कारणले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्ने हो भने यहाँ नेपालमा एउटै मात्रै छ निकाय जसले आफ्नो ठाउँमा बसेर काम गरिरहेको हुन्छ। नेपालमा ट्राफिकले काम गरेको देख्छु म, ट्राफिक हुन्छ नि त्यो बाटोमा हिँड्ने, र अर्को किसानले काम गरिरहेको छ। बाँकी धेरैजनाले आफ्नो काम गर्दैनन्, अरूको काममा चाहिँ टिका टिप्पणी गरेर बसेका छन्। टिचरले काम गरिदिएको भए नेपालको पब्लिक स्कुलहरू यो हालतै हुँदैन थियो।
हजुर।
हस्पिटलमा डाक्टरहरूले आफ्नो चाहिँ तलब खाए बमोजिमको टाइम दिएको भए प्राइभेट सेक्टरमा यसरी मान्छेको चाहिँ मिडल क्लासको सारा इन्कम ध्वस्तै हुँदैन थियो होइन, प्राइभेट सेक्टरमा ट्रिटमेन्ट गरेर। अब प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्ने हो कि खालि रिबिनै काटेर बस्ने हो? प्राइम मिनिस्टरले प्राइम मिनिस्टरको काम गरिदिनु पर्यो, गृहमन्त्रीले गृहमन्त्रीको, अर्थमन्त्रीले अर्थमन्त्रीको, होइन। अब अर्थमन्त्री बिचौलियासँग बसेर चाहिँ पैसा उठाउन थाल्यो भने के हुन्छ? त्यो नेपाल भएको छ। त्यसै कारणले मलाई लाग्छ जिम्मेवारी जसले जे जे लिएको हुन् त्यो चाहिँ काम पुरा गर्ने। अब एउटा कुलमानले आफ्नो जिम्मेवारी अलिकति पुरा गर्दाखेरि त बत्ती त बल्यो नि हौ, होइन। बालेनले मेयर भएर आफ्नो काम अलिकति गर्दाखेरि चाहिँ काठमाडौँ सफा त भयो नि, हुँदो रहेछ नि त आखिरमा, होइन। त प्राइम मिनिस्टरले गर्दाखेरि त देशै सफा हुन्छ, राम्रो हुन्छ होला नि, होइन। प्राइम मिनिस्टर चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, खोइ नरेन्द्र मोदी पार्टीको अध्यक्ष नभए पनि काम तिनपल्ट प्राइम मिनिस्टर भइसके त पार्टी अध्यक्ष त हुनु पर्दैन रहेछ त, होइन। अब त्यो ट्रम्पको पार्टीको अध्यक्ष को थाहा पनि छैन, होइन। अब यहाँ त के छ भने सबै पद कब्जा गरेर कार्यकर्ताहरूलाई चाहिँ पद बाँडेर भागबन्डा गरेर अनि प्राइम मिनिस्टर हुने, जनताको मन जितेर होइन, आम मान्छेको मन जितेर प्राइम मिनिस्टर हुनको लागि प्रयत्न गरेको प्राइम मिनिस्टर नेपालमा आएकै छैन।
त्यो एउटा राजनीतिक परिदृश्यको चाहिँ खोजी अहिलेको समाजको हो।
मलाई लाग्छ त्यसैले पार्टीहरू पनि पार्टीहरूप्रति वितृष्णा भयो, नेताहरूप्रति वितृष्णा भयो। नेताहरू चाहिँ जनताप्रति जिम्मेवार भएनन् कि आफ्नो चाहिँ कोठे राजनीति त्यो चाहिँ कार्यकर्ताप्रति अनि कोठामा पुग्ने बिचौलियाहरूप्रति डनहरूप्रति बढी जिम्मेवार भए। अब सम्पूर्ण रूपमा त्यही भयो भनेर आरोप पनि लाउँदाखेरि अलिक नमिठो हुन्छ, किनभने यत्र त्यागी तपस्वी नेताहरू छन्। तर जनताले त्यसरी पत्याउन थाल्यो। अब जनताले हाम्रो लागि प्राइम मिनिस्टरले काम गर्दैन, हाम्रो लागि चाहिँ अर्थनीति बन्दैन, बिचौलियाको लागि बन्छ हाम्रो लागि। भनौँ न अब कतिवटा भ्रष्टाचार, ललिता निवास, ओम्नी भन्छन्, वाइट बडी भन्छन्, यता के अरे गिरिबन्धु टी स्टेट भन्छन्, मतलब यो सारा कुराहरूले नेपालमा चाहिँ पोल्युसन यसरी चाहिँ भित्री इन्जेक्ट गरेको छ आम नेपालीलाई कि चाहिँ माथि बस्नेहरू भ्रष्टाचार मात्रै गर्छन् भनेर भन्ने छ, होइन। अब सत्ताबाट निस्किने बित्तिकै चाहिँ त्यो प्रतिपक्ष हुनेले पनि त्यसैलाई क्याम्पेन गर्छ त्यसैलाई, होइन। अब सर्पले सर्पको खुट्टा देखेर नै देख्छ भनेर पत्याइ पनि दिन्छन् जनताले, भए पनि त्यो रहेको छ। त्यसै कारणले गर्दा अब मलाई चाहिँ लाग्यो के भन्दाखेरि चाहिँ अलिकति आम जनताको सोच्ने तौर तरिकामा परिवर्तन तब आउँछ नेताप्रति, देशप्रति हुन्छ नि, जब माथिबाट चाहिँ त्यो सन्देश प्रवाह हुन्छ। आजको मितिमा माथिबाट त्यो सन्देश प्रवाह भएको छैन। त्यसै कारणले गर्दा देश निराश छ, युवाहरू पलायन छन्, गर्नेले गर्नुपर्ने जिम्मेवारी दिएको काम कसैले गरिरहेका छैनन्। माथिबाट नसुध्रिकन तल सुध्रेला भन्नु छैन। फेरि माथि प्राइम मिनिस्टर अफिस ठिक भयो भने अख्तियार चाहिँदै चाहिँदैन। प्राइम मिनिस्टर अफिस ठिक भयो भने त्यो सुप्रिम कोर्ट पनि ठिक हुन्छ। प्राइम मिनिस्टर अफिस ठिक भयो भने यहाँको सिडिओ पनि ठिक हुन्छ, मतलब सबैतिरका नेपालको प्रहरी पनि ठिक हुन्छ। ठिक पहिला हुनुपर्छ प्राइम मिनिस्टर अफिस।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समसामयिक विषयमा विराटनगर स्थित हजुरको घरमा मधुमारामा आयौँ र यो समय दिनुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, मलाई यो अवसर दिनुभयो। अब यहाँ बसिरहेको छु म विराटनगरै, होइन। अब काठमाडौँ पोल्युटेड छ राजनीतिक रूपले, आर्थिक रूपले काठमाडौँ, होइन। त्यो हेरिकन हेर्नुहोस्, कोशी प्रदेश चाहिँ आफैमा एउटा स्वतन्त्र चाहिँ देश हुन सक्ने क्षमता पनि राख्छ। फेरि मलाई यो ठाउँको चाहिँ यसो हेर्छु, यहाँको चाहिँ क्यापेसिटी चाहिँ यसलाई चाहिँ काठमाडौँको भर र चाहिँ संरक्षण चाहिँदैन यो कोशी प्रदेशलाई।
ए हजुर,
यहाँ जनशक्ति पनि छ, जङ्गल पनि छ, जमिन पनि छ, उर्वर ठाउँ पनि छ, यहाँको इन्टेलेक्चुअलहरूले त्यो क्षमता पनि छ। अब यसले काठमाडौँलाई मतलब पाल्न सक्छ। बरु काठमाडौँले यसलाई के पनि दिएन भने पनि यो आफैमा स्वतन्त्र इकाइ, एउटा स्वतन्त्र टोटल यसलाई अटोनोमी दिए पनि हुन्छ।
अब खै हजुर,
कोशी प्रदेशलाई एक पैसा पनि केन्द्रले दिन्न भन्ने पनि हुन्छ। हामी यो कोशी प्रदेश आफै बाँच्न सक्छ, यहाँबाट पनि नलगोस् केही,
तर अब त्यहीँ पाथीभराको कत्रो चाहिँ नि लफडा परिरहेको छ, नाम राख्ने मामिलामा पनि त कत्रो ठुलो विवाद भइराख्यो।
आखिरमा मिल्यो नि त, मिल्दैछ नि। काठमाडौँले हस्तक्षेप नगर्ने हो भने, केन्द्रले हस्तक्षेप नगर्ने हो भने यहाँ जे पनि मिल्छ। हस्तक्षेप केन्द्रबाट भएको कारणले गर्दा यहाँ के पनि यहाँ झगडा लगाइदिन्छन्। त्यसै कारणले यो सङ्घीयता कि यसलाई खारेज गरिदिउँ कि यसलाई अटोनोमी दिउँ, टोटल अटोनोमी।
हस् हस्, धन्यवाद ज्ञापन गर्छु।